हेमन्त सेढाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब बिहान तपाईँसँग खाना खान सँगै थिएँ, फोन आयो घरबाट। अब दुनियाँको मनोभावना एकातर्फ छ, जहिले पनि एन्टी करेन्ट विरोधी मात्रै कुरा गर्ने होइन, रासोपाको अलि राम्रो राम्रो कुरा गर्नु भनेर अर्डर दिनुभएको छ।
हो, घरबाट?
घरबाट। गाह्रो पर्यो, मान्नु पऱ्यो, अब
घरबाट भने जस्तो मान्नु पऱ्यो नि। त्यसमाथि पनि अब बुवाले आमाले भने जस्तो मान्नै पऱ्यो।
मान्नै पर्ने भयो नि।
बाउ आमा भनेको जीवित भगवान् हो, होइन? अब अरू केही गर्न नसके पनि भनेको कुरा त मान्नु पऱ्यो।
त्यही त,
तर तपाईँले धेरै गरिदिनु भएको छ,
पहिला त धेरै गरे हो, पछि विरोध पनि होइ
अहिले पनि गरिदिनु भएको छ। बट्टा बुढा भयो भनेर गाडी किनिदिनु भएको छ, गाडी चढेर हिँड्छन् बट्टा। तपाईँ जो बाइकमा हिँड्नुहुन्छ यस्तो पानीमा पनि, होइन?
मुसो रुचा चाहिँ रुच्दै हिँडिरहेछ भन्नु न अझ।
अनि मुसो जस्तो भन्न लाग्यो, अब तपाईँ हामी चढ्न भनेर गाडी किन्नु हो, गाडी ल्याएर घरमा थन्काउनु हो, ठिकै छ, बुवा आमाको सेवा गर्नुपर्छ।
होइन, अब रासोपाको त्यो क्रेज देखेर नि मान्छे म त छक्क परेको छु कि। अब अहिले रासोपाको विरोध गर्नै हुँदैन होइन, केही भन्नै भएन। तर आज एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। सुदन गुरुङले जुन तपाईँ हामीले पटक पटक हिजोको सरकार हुँदा पनि त्यो कुरा हामीले उठाएको थियौँ होइन, वायु सेवा निगममा ठुलो भ्रष्टाचार छ, चाहे त्यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदा होस् होइन, तपाईँको भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदा होस्, यहाँको तपाईँको ट्याक्सी वे एक्सटेन्सनमा होस् होइन, अथवा दुईवटा जहाज चाहिँ हाम्रो चारवटा जहाज चाहिँ नउडाउने, मर्मतको नाममा लगेर जर्मनीमा सुताउने, कहिले इटालीमा सुताउने, अरूको जहाज चाहिँ चलिराख्ने, अरूको चाहिँ सिचेक पनि गर्नु नपर्ने, यहाँ ठुलो घोटाला छ भनेको आज सुदन गुरुङले चाहिँ अल्टिमेटमसहित वायु सेवा निगममा चाहिँ तपाईँको यो भ्रष्टाचार छानबिन गर्नको लागि निवेदन दिनुभएको रहेछ।
हो।
यो चाहिँ मलाई राम्रो लाग्यो सर।
यो चाहिँ दुईवटा कुरा देख्छु कि म यहाँ। एउटा रासोपाको जनलहर आएको कारण र रासोपालाई एक छापे मत हालेर जिताएको कारण चाहिँ के हो भन्दा पुराना दलहरूले वाक्क दिक्क बनाएर हो क्या, घाँटी घाँटीसम्म आइसकेको थियो, होइन? अब यो पछिल्लो प्रकरणबाट चाहिँ सोसियल मिडिया बन्द गर्नेदेखि लिएर अनेक प्रकरणबाट चाहिँ मान्छेले त्यसलाई फाले, होइन? एउटा दोस्रो कुरो चाहिँ तपाईँले भनेको कुरो, सुदन गुरुङ जो जेनजीको लिडर हुन्, उनले नेपाल वायु सेवा निगममा गएर त्यहाँका कर्मचारीसँग मिटिङ राखेर चाहिँ तुरुन्तै यहाँभित्रको भ्रष्टाचार छानबिन गर्नको निमित्त आयोग गठन गर्नु पऱ्यो भनिसकेपछि वायु सेवा निगमको विज्ञप्ति नै आएको छ, होइन? आयोग गठन गरेर चाहिँ छानबिन गर्ने भनेको छ।
यो प्रदीप अधिकारीलाई किन कारवाही नगरे भनेर कति उफ्रे म होइन, औलो ठडाएँ मैले।
हो, अनि यता
त्यो प्रदीप अधिकारीले त आफ्ना विरोधीलाई तल आउनको लागि तान्त्रिकदेखि होइन 2 करोड रुपियाँ घुस दिएर चाहिँ तपाईँको अख्तियार आयुक्तलाई धम्क्याउन समेत पनि प्रयोग गरेको कुरा अहिले खुलासा भइरहेछ नि मिडियामा।
हो, होइन, त्यो आइरहेछ। त्यो चाहिँ क्यानतिरको कुरा भयो। वायु सेवा निगम भने छुट्टै भयो, क्यान भने नागरिक उड्डयन प्राधिकरण भनेको हो, अधिकारी।
होइन, दुइटै भनौँ न, यता युवराज अधिकारीको कुरा भयो, यता प्रदीप अधिकारीको, दुईवटा अधिकारी त हो नि
तर वायु सेवा निगममा चाहिँ सुगत रत्न कंसकारदेखिको हेर्नुहोस्, होइन, त्यो चाहिँ वाइड बडी न्यारो बडी किन्दा होस्, त्यो वेटमै पनि खाइदियो नि त, होइन? वेटमै पनि चाहिँ तपाईँको
होइन। सुगरत्न कंसकारलाई त त्यसै लगेर मुछेको बिचरा एउटा नेवारको छोरालाई भन्ने कुरो आयो हेर्नुहोस् होइन, किनभने दुईवटा न्यारो बडी किन्दाखेरि उनले डाइरेक्टली एयरबसमा किनेका रहेछन्। अब यहाँ के भयो भने त्यो बिचमा सेटिङ गरेर खाने $1मा कम्पनी खोलेर नर्वे कि कता त्यो कम्पनी खोलेर त्यो बिचमा जसले खान पाएनन् नि तिनले विरोध गरेर रहेछ नि त सुगरत्न कंसकारको।
कम्पनी खडा गरेर हो, सेन्जेन कन्ट्रीमा $1 कम्पनी खोल्ने, अनि त्यहाँबाट चाहिँ भ्रष्टाचार, यताबाट पठाएको पैसा त्यो कम्पनी मार्फत बिचमा बिचौलिया काम त्यो कम्पनीले गर्ने, त्यो कम्पनीले पैसा बुझ्ने अनि पैसा चाहिँ उता पठाउने, होइन?
तर एयरबस कम्पनीसँग डाइरेक्टली किनेका रहेछ नि त दुईवटा न्यारो बडी जहाज त सुगरत्न कंसकारले डाइरेक्टली एयरबस कम्पनीसँग किनेका रहेछन्।
अब खै त न्यारो बडी पनि अब चलेन, राम्रो भएको छैन,
तर नचलाउने त त्यो वायु सेवाको काम हो नि, किनभने नचलाएर उनीहरूलाई फाइदा हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ नि। ल, हिमालयन एयरलाइन्सको एक दिन ग्राउन्डेड छ ल भन्नुहोस् त, सिचेक छ, कहिले भएको छ, सुन्नु भएको छ?
छैन, छैन।
तिनीहरूसँग जम्मा दुईवटा कि तिनवटा जहाज छ, हामीसँग चारवटा जहाज छ।
अहिले उनले पनि 2बाट 4 बनायो।
320 दुईवटा नै 320 दुईवटा छ हाम्रो, त्यो भनेको न्यारो बडी, 330 वाइड बडी त्यो ठुलो जहाज, त्यो दुईवटा छ।
हो,
चारवटा जहाज हुँदा पनि फुल्ली फङ्सनेबल छैन।
त्यो त हामीले कोरोनाको समयमा देखेनौँ र भने नेपाल एयरलाइन्सको, होइन, ध्वजावाहक, राष्ट्रिय ध्वजावाहक जहाजलाई चाहिँ घाम तपाउने, तिरपाल उडाएर राख्ने, होइन?
घाम तपाउने
कतिपय अहिले हेर्नु त त्यहाँ गयो भने खिया लाएर
बोइङ 777, सरी 757 हो कि 777 घाम तापेर बसेको छ।
हो, 787 जस्तो लाग्छ मलाई, होइन?
होइन, 787 त नयाँ भर्सन हो।
हो, अनि त्यो छ उतापट्टि एउटा ह्याङ्गरमा छ, यतापट्टि एउटा चाहिँ खुल्ला आकाशमा छ। अब त्यो चार्ज तिर्नुपर्ने होला, के गर्नुपर्ने होला। अब त अस्ति सुन्दै थिएँ मैले, भाडामा ल्याउने रे दुईवटा, नेपालबाट अथवा देशभित्रकै पनि भाडा लिन सक्ने, बाहिरबाट पनि ल्याउन सक्ने भनेर फेरि भाडामा ल्याउने रे। हेर्नुहोस्, सानो त्यो जहाज र
खाऊ खाऊ, जनताको रगत त हो, खाऊ।
हो त्यो 42 सिटे अनि 25 सिटे 72 सिटे, अब अरू कति सिटे हो। अनि अब खाना जन्मेकाहरू हो खाओ भने जस्तो।
टुइनेटर खाइहाले, एउटा टुइनेटर बाँकी छैन अहिले।
अब त्यति बेला पनि हेर्नु त नेपाली एयरलाइन्स छैन भएको, एउटा पनि तिरपाल ओढाएर राखेको छ। हेर्नुहोस्, त्यो चल्थ्यो के, चलिरहेको थियो।
त्यो के चाइनासँग बाई वान गेट वानमा ल्याएको पनि अलिअलि त उठ्थ्यो होइन, त्यो पनि तिरपाल ओढाएर राखेको छ, थाहा छ है।
हो
तिनवटा यहाँ तपाईँको काठमाडौँको एयरपोर्टमा छ, एउटा चाहिँ तपाईँको नेपालगञ्जको एयरपोर्टमा ग्राउन्डेड भएर बसेको।
उता दुर्गमतिर चल्ने पनि त्यो थियो नि त, कर्णालीतिर जाने राम्रै गरिरहेको थियो, त्यो पनि ग्राउन्डेड भइसकेको छ। त्यस कारण यो आवश्यक थियो, जे होस् सुरुवात गरेका छन्, त्यही भएर पनि अपेक्षा गरे हो कि सबैले अपेक्षा गरेको कारण त्यो हो। अनि फेरि हामीसँग विकल्प पनि भएन के, अब योभन्दा अर्को विकल्प के त? त्यस कारण त सम्पूर्ण आशा र भरोसा भनेको अब रवि र बालेनमा छ। हेर्नुहोस्,
फेरि यिनीहरूले पनि पारा त त्यही त देखायो नि। हामीले हिजो हामीले विरोध गरे होइन, बसेर होटेलमा गएर चाहिँ सचिवालयको बैठक राख्ने, ए बाबा पार्टीको बैठक सचिवालय होटेलमा राख्ने, त्यो बसेराको नक्सा पास छैन भनेर चाहिँ राखेको हो भनेर हामीले प्रश्न उठाएको नि, औँला ठडाएको हो नि। अहिले हेर्नुहोस् त, त्यो टुलिप होटेलले, त्यो होटेलको मालिकको फेरि ब्याकग्राउन्ड अर्कै के रहेछ, उनीहरूको त्यो प्रशिक्षण कार्यक्रम विभाजित व्यापारीको होटेलमा, अनि फेरि त्यो बालनलाई भेट्न जानुपर्छ अर्को होटेल व्यवसायीका अर्को होटेलमा, अनि होटेल होटेलमा बैठक होइन, जनताको छोरा खान नपाएर मरेका छन्, झोला बोकेर खाडी दौडिनु परेको छ अहिले पनि युद्धको चपेटामा। एकजना हेर्नुहोस् त त्यहाँ इरानमा तेल लिन गएको होइन त्यो नेपाली नागरिक, अहिले के दोष छ र?
समथिङ के झा भन्ने होइन, उनी चाहिँ बिचरा त्यहाँ अब ठुलो त्यो सिपको क्रु मेम्बर रहेछन् होइन, उनी त्यो लिन जाँदाखेरि ती बन्धक भएको छन् अहिले होइन।
त्यो स्वास्नी छोराछोरी पाल्न गयो होइन त्यो मान्छे? खै राज्यले केही पहल गर्यो?
त्यो कुराले पनि दुख्नुपर्छ।
यिनीहरूको होटेल होटेलमा मिटिङ छ, आमा चाहिँ नि उहाँ रारा पुगेका छिन् हेलिकप्टर चढेर राज्यको ढुकुटीमा, हेर्नुहोस् त के त्यो अहिले रारा पुग्नुपर्ने कारण के हो?
राराबाट फर्केर आएर जनकपुर धाम पनि पुगेर फर्किसकिन्। हेर्नुहोस् होइन, द्रुत गतिमा गर्नुपर्ने तीर्थाटन सबै गरिसक्नु भएको छ आमाले।
कि राज्यको ढुकुटीमा सबै सिद्ध्याउने हो? यो राम्रो चिज हो, यही विरोध गरे होइन हामीले,
अब हेर्नु न, अब हुन त होटलमा बैठक नगरेर अब दिल्ली बेजिङतिर, पेरिसतिर, वासिङटन डिसीतिर जाने कुरा भएन।
सब खानै आएको रहेछन् नि सर।
तर यदि पार्टी कार्यालयको हलमा अट्न सक्ने सम्भावना थियो भने त पार्टी कार्यालयमै गर्न पर्थ्यो
किन चारजना नै अटेनन् र? चारजना त्यो डिपी अर्याल, स्वर्णिम वाग्ले अनि बालेन शाह र रवि लामिछाने चारजना अटेन।
होइन। होइन, तपाईँले त्यो टुलिप होटलको कुरा गर्नुभयो नि, टुलिपको कुरामा चाहिँ अब 182मा कमसेकम
होइन, त्योभन्दा सस्तो त पार्टी प्यालेसमा हुन्थ्यो नि, पार्टी प्यालेसमा।
179जना सहभागी भएर रहेछन् होइन। त्यहाँ सहभागी नभएको भनेको देखियो बालेन शाह, अमरेश कुमार सिंह र विराज भक्त चाहिँ देखिएनन् त्यहाँ, होइन भने अरू सबै देखिया छन्। उनीहरूको अब केही कारण होला नदेखिनुको पछाडि। फेरि अमरेश कुमार सिंहको त्यो टिकट आतङ्क पनि देखियो, हेर्नुहोस् त अमरेश कुमार।
के हो साँच्ची त्यो? त्यो एआई भन्दैछ नि सर, यहाँ त राजसभा केही आयो कि एआई हुँदो रहेछ?
अब त्यो अनि त्यो चाहिँ यस्तो भनौँ, अब सबै कुरालाई एआई भनेर चाहिँ हामीले यो त्यस्तो किसिमको एकपाखे कुरा पनि नगरौँ। त्यो त एआई हुँदै होइन। त्यहाँ पार्टीको महामन्त्री कविन्द्र बुलाकोटी देखिनु भएको छ प्रष्ट होइन, पार्टीका अरू नेता पनि देखिया छ, होटलको कोठा छ। अमरेश कुमार सिंहले त्यहाँ प्रष्ट भनेका छन्, मेरो मान्छेलाई, त्यो पनि दाग लागेको मान्छे रहेछ धनुषा 2 को होइन, त्यो विभिन्न त्यहाँ देख्नु पनि 54 सालदेखि उहाँले गर्न बाँकी केही पनि काम रहन्छ, व्यक्ति हत्यादेखि लिएर सबैमा चाहिँ सामेल भएको व्यक्ति, जेल सजाय भोगिरहेको व्यक्तिलाई टिकट दिलाउनको निमित्त अमरेश कुमार सिंहले त्यो हत्कण्ड गरेको रहेछ। अमरेश सिंहले त्यहाँ भनेकै देखिया छ, मैले गिर्जालाई औँलामा नचाहेँ, मैले प्रचण्डलाई नचाहेँ, केपी ओलीलाई नचाहेँ भनेर त्यहाँ धाक धम्की
अब राजसभालाई नचाउँछ,
दिएर टिकट लिएर गएको देखिया छ। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने यो पहिलो स्टेपमै यस्ता पार्टीभित्र दादागिरी गुन्डागर्दी शैलीमा धम्क्याउने थर्काउनेहरूलाई चाहिँ त्यो राइट टु रिकल भनेको छ नि, त्यो राइट टु रिकलको के व्यवस्था छ त्यो व्यवस्था अनुसार तुरन्त फायर हान्नुपर्छ।
के व्यवस्था छ? केही पनि छैन। के छ?
अब होइन, रवि लामिछानेले बोलेका छन्, अब त्यो राइट टु रिकलको विषयमा अदालतमा त पुगेको छ, अदालतले पनि फैसला गर्दैन।
के छ व्यवस्था? त्यो बोल्या कुरा
चुनाव अगाडि स्वागत नेपाल गएको थिए होइन, यो विषयमा त स्वागत नेपालले नै चाहिँ अदालतमा चाहिँ मुद्दा पेस गरे हो होइन, रिट हालेको हो, त्यसको फैसला भएन। त्यसको फैसला भइदिएको भए सजिलो हुन्थ्यो होइन भने यो दादागिरी शैली चाहिँ दादागिरी शैली नै भयो। अमरेश सिंहले एउटा अन्तर्वार्तामा भन्थे कि यो 64देखि 74सम्मको अमरेश होइन, त्यो अमरेश चाहिँ मरिसक्यो होइन, अहिलेको अमरेश भनेको सुधारेको अमरेश हो भन्थे। तर त्यही 64 सालतिरकै अमरेशको त्यो आनीबानी चाहिँ त्यही देखिया छ, हुलिया उनका चाहिँ व्यवहार चाहिँ त्यही देखिया छ। त्यस कारणले गर्दा मैले त पहिले पनि भने हो, अमरेश कुमार सिंहलाई पार्टीमा भित्राउने बित्तिकै त्यहाँ भाइरस छिर्छ।
नयाँ हो नि त त्यो पनि,
अनि भाइरस भनेको के हुन्छ भन्दा एउटा मात्रै भाइरसको जीवाणु छिर्यो भने पनि त्यसले सङ्क्रमण गरेर अन्ततोगत्वा त्यो एन्टिभाइरस लाउन सकेन भने त्यो सखाप हुन्छ होइन। त्यस कारणले गर्दा यस्ता काउसोहरू चाहिँ नभिरेकै राम्रो। मैले यो पटक पटक भन्ने गरेको छु र फेरि पनि भन्छु, त्यो एआई होइन, त्यो जनकपुरकै एउटा होटलमा होइन त्यो घटेको घटना हो। उकेराले बकाइदा भिडियो सार्वजनिक गरेको छ। उकेराले हतपत त्यो फ्याक्ट चेक नगरिकन भिडियोहरू हाल्दैन, समाचार बनाउँदैन, त्यो प्रश्न देखिएको छ। उसले आजसम्म हात हालेको केसहरू पार लगाएको छ, हेर्नुहोस् होइन, धेरै केस होइन।
धेरै केस पार्ला छ।
त्यस कारणले गर्दा उकेराका केही पत्रकारहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार नै पाएका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दा यो गतिविधि भइरहेछ। मलाई त्यहाँ चाहिँ टुलिप हुन त अब 3 स्टार टाइपको होटल रहेछ होइन, स्टार त स्टारै हो, तारे होटल हो। त्यो चाहिँ कतिसम्म भन्न सकिन्छ भन्दा त्यो खर्च सर्चको व्यवस्थापन अब कसले गर्यो के गर्यो होइन, त्यो त पार्टीले गरे होला। किन भन्दा सांसदको चाहिँ फेरि रासोपाले 25% है, 25,000 चाहिँ प्रति सांसद चाहिँ लेभी लिने गरेको छ कि प्रत्येक सांसदको उसले कटाउँछ
त्यो त टिकट पाउनलाई नि
त्योबाट नि होला अथवा पार्टीको कोषमा होला। पार्टीको कोषमा पनि त अब समानुपातिक सांसदबाट लिएको छ 25-25 हजार होइन, 50 होइन, अनि 50 र अनि प्रत्यक्षबाट फेरि 25 त्यस्तो ल्याएको छ नि त, त्यो पैसाले पनि गरेको होला।
50-50 हजार कि 55 हो।
जे होस्, अब आउने दिनमा चाहिँ जस्तै अहिले प्रश्न उठ्यो नि
ए त्यो भाडा नतिरेर हो कि सर? ए भाडा नतिरेर अस्ति रुँदै थियो नि त्यो घरबेटी, जेनजी आन्दोलनताका घरबेटी त खुब रुँदै थियो नि एक्चुली।
राष्ट्रपति केन्द्रीय कार्यालयको भन्नुभयो, त्यो चाहिँ अब जेनजी जस्तै अर्को विद्रोह भयो भने सबै पार्टी कार्यालय ध्वस्त भएको छ, फेरि घरपेटी आफै त्यही पार्टी कार्यालयको माथि बस्दा रहेछन् होइन, त्यो समस्या हुन्छ भनेर निर्वाचनसम्मको निमित्त चाहिँ दिएको भनेर सुनिएको थियो।
अँ भाडा तिरेको तिरेन।
निर्वाचन पनि सकियो, अब त्यस्ता भवितव्यहरू हुने सम्भावना देखिएन।
अनि त्यति बेला रुने त्यो मान्छे अहिले चाहिँ खोइ त त्यसको भाडा पायो त्यो मान्छेले?
अब उहाँहरूको बिचको कुरा भयो त्यो त घरपेटी र अब रासोपा बिचको कुरा भयो, उहाँहरू बिच आन्तरिक केही सम्झौता भएको छ, अब हामीले किन त्यसमा टाउको दुखाउने होइन।
होइन त भाडा पाएन भन्थ्यो नि त नि।
अब अरू पार्टी कार्यालयले सरकारी जग्गा हडपेर केन्द्रीय कार्यालय बनाइरहेछन्, उसले त कमसेकम भाडा तिरेछ।
एउटा रासोपाले नै हडपेर टक्क बनायो भने हुन्छ।
पुरानोले जस्तो हडप्ने त कुरा त भएन होइन, पुरानो त सबैले हडपेको, कसैले मदन आश्रित स्मृति प्रतिष्ठानको नाममा हरेक जिल्लामा होइन जग्गा हडपेका छन्, कसैले चाहिँ अब चाहिँ गिरिजाप्रसाद कोइराला स्मृति चाहिँ भनेको छ, भवन भनेको छ, कसैले बीपी स्मृति भवन भनेको छ होइन, कसैले चाहिँ ऊ शहीदको नाममा भनेको छ।
जिउँदो कृष्ण कँडेलले त 70 लाख लग्यो नेपाली जनताको पैसा,
यस्तो धेरै ल हेर्नु,
इन्डियनी सांस्कृतिक प्रतिष्ठान भन्दै होइन 70 लाख रुपियाँ लग्यो,
यहाँ त पाएसम्म दुई हात दुई खुट्टा हेर्नुहोस्,
सोर्नी हो।
हिँडेर सके हिँडेर, हिँडेर नसके घिर्सेर भए पनि यसरी क्या बामे सरेर भए पनि गएर सोर्ने नै हो। जनता छोरछोरीले मात्रै हो। अस्ति देख्नु भने दुईवटा दृश्य, एकजना आमा एकजना बुवा यसरी घिसेर गएर मत हाल्नुभयो नि होइन, त्यो देखिया छ नि, समय समयमा भिडियो छ नि त होइन। बिचरा हेर्नु त व्हिलचेयर पनि छैन, केही पनि छैन, तैपनि परिवर्तनको निमित्त भनेर कहाँदेखि आउनुभयो, त्यस्तै घिर्सिँदै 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 गएर एकजना कर्मचारीले भिडियो बनाएर, यो त मैले अद्भुत दृश्य देखेँ, त्यस कारणले गर्दा भिडियो बनाउनै पर्ने भयो भनेर भिडियो बनाएँ मैले भन्दै थिएँ। त्यो हो। त्यहाँ अब पुरानो जस्तो चाहिँ नयाँमा नहोला, हामीले आशा गरौँ न।
त्यसरी होटल होटल चार्न चाहिँ हुँदैन, त्यो चाहिँ गलत हो क्या।
यस्तो छ,
पुरानोले जे गरे
चारैजना मात्रै मिटिङ गर्दा चाहिँ पार्टी कार्यालयमा मिटिङ गर्दा राम्रो हुन्थ्यो, त्यो त हामीले विरोध गर्नै पर्छ।
होइन।
हेर्नु
पार्टी प्यालेसमा पनि हुन्छ नि सर, पार्टी प्यालेसमा पनि त दुःख जिलो गरेर त बसेको छ नि त अरू पार्टीका मान्छे त, देखाएको छ नि, हामीले देखाएको छैन र?
ठिक छ। अब त्यो टुलिप भने चाहिँ पार्टी प्यालेसै टाइपको हो क्या, फेरि त्यही द्वारकामै हो।
कहाँ हुन्छ आमै, त्यो त त्यो गुण सिनेमावालाहरूको हो कि के हो, त्यही छेउमा रहेछ होइन, मैले हिजो मात्रै देखेको, विशाल पो रहेछ त।
कस हो, मैले देखिरहेको हुन्छ त्यो होइन। त्यस कारणले गर्दाखेरि ठिक छ, त्यहाँसम्मलाई मानौँ। तर चारजनाको मिटिङ बस्दा चाहिँ रवि लामिछानेले पार्टीको सभापतिले मिटिङ आह्वान गर्ने हो, मिटिङ केन्द्रीय कार्यालयमा आह्वान गर्ने हो। बालेन शाहलाई पनि कमसेकम केन्द्रीय कार्यालय रासोपा भन्ने पार्टीको माया हुन पर्यो के। हेर्नुहोस्, रोयल सिंहेमा गर्ने होइन नि, दरमार्गबाट एक पालि उता जानु नहुने हो र भने क्या, दरमार्गबाट 5 मिनटको बाटो होइन त्यो चौमती भने।
कहाँ हो त्यो सिङ्गो भन्ने त्यो होटल चाहिँ कहाँ हो?
रोयल सिंहे भनेको त्यही एकानेतिक यतापट्टि छेउमा हो, रोयल सिंहे हो।
ए त्यो यतापट्टिको
त्यस कारणले गर्दा अब उनको क्लोज क्याम्प पनि त्यही रोयल सिंहेमा होइन।
नाम पनि फर्स्ट टाइम सुने।
अब मिटिङ पनि त्यो चाहिँ भएन।
पार्टीको वरिष्ठ नेताले बोलाएको ठाउँमा पार्टीको सभापति मिटिङ गर्न जाने चाहिँ होइन, यो चाहिँ मिलेन। हेर्नुहोस्, किन भन्दा बालेन्द्र शाहकै अफिस त्यहाँ चौमतीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टीघरमा ठुलो छ, त्यसमाथि पनि बालेन्द्रै शाह त रवि लामिछानेकै त्यो चाहिँ उनको क्याबिनेटमा जाने हो। हेर्नुहोस् होइन, उनको चाहिँ तपाईँको कक्षमा गएर मिटिङ गर्ने हो। अब बालेन शाहलाई एक थान प्रधानमन्त्री मात्रै चाहिएको हो कि घन्टी चुनाव चिन्ह मात्रै चाहिएको हो कि अथवा स्पष्ट बहुमतको निमित्त कोरम मात्रै चाहिएको हो कि सङ्ख्या मात्रै चाहिएको हो कि सांसदको राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिएको हो कि अथवा केन्द्रीय कार्यालय चाहिएको हो कि होइन भन्ने कुरा चाहिँ रासोपाले अब चाहिँ स्पष्ट पार्नुपर्छ है। यो चाहिँ अलिकति
होइन, रासोपाप्रति बालेन शाहको लगाव होइन, त्यो अपनत्व केही पनि त देखिएन, देखियो त अहिलेसम्म?
मान्छेले त्यही भन्न थाले क्या, मलाई पनि त्यही लागेको छ भित्र। हेर्नु, त्यही भएर मैले पटक पटक भनेको छु, अहिले पनि भन्छु। हेर्नुहोस्, मैले हरेक अन्तर्वार्तामा भनेको छु, अहिले पनि भन्छु, रवि लामिछानेबाट बालेन शाहलाई धोका हुँदैन, त्यसको जवानी म बस्नुपर्छ नि म बस्छु, तर बालेन्द्र शाहबाट रवि लामिछानेलाई धोका हुँदैन भन्ने ग्यारेन्टी कसले बस्छ? मैले पटक पटक भनिरहेको छु। हेर्नुहोस्, पटक पटक भनिरहेको छु, अहिलेसम्म 100 पटकभन्दा बढी भनिसकेँ। किन भन्दा अलिअलि साङ्गो पाङ्गो म पनि बुझ्छु नि त, कताबाट हावा चलेको छ होइन, नेपालमा त हावा चले अनुसार हुन्छ नि त, दक्षिणबाट चल्यो कि उत्तरबाट चल्यो कि होइन, पश्चिमबाटै चल्यो कि होइन, अथवा चाहिँ तपाईँको चाहिँ मनसुन आयो कि के आयो। त्यस कारण त यो कुरामा चाहिँ रासोपा जिम्मेवार हुनपर्छ होइन। बालेन्द्र शाहको बालेन इफेक्टको कारणले पनि यो मत आएको हो, त्यो म मान्छु होइन, तर रविको ब्रान्ड पनि त कम थिएन होइन। म त के भन्छु भन्दा त्यो 46 लाख जो हस्ताक्षरकर्ताले हस्ताक्षर गरे, 46 लाखमा 46 लाखले भटाले भनेको, त्यो भनेको रवि लामिछानेको ब्रान्डकै कारणले गर्दाखेरि 60 देखि 65% मत आएको हो, बाँकी 35% बालेन शाहको चाहिँ तराईमा अलि राम्रो आयो होइन भने भित्री मधेस, पहाड र चाहिँ हिमाली क्षेत्रमा चाहिँ रविकै ब्रान्डले आएको हो। ती बुढी आमा बाहरू पनि घिसिँदै घिसिँदै मत हाल्न आएको नि रविलाई अन्याय भयो, अघिल्लो सरकारले राजनीतिक परिसर साध्यो भनेर नै हो। त्यस कारणले गर्दाखेरि होइन भने बुटोलमा देख्नु भएन, त्यहाँ चाहिँ महिलाहरूले दुवै गालामा चुम्मा गरेको कति चाहिँ तपाईँको चाहिँ सत्कार गरिरहेछन् उनलाई। हेर्नुहोस्, त्यस कारणले गर्दा यसमा चाहिँ पार्टी पार्टी जस्तो चाहिँ हुनुपर्छ है। हेर्नुहोस्, पार्टी भनेको त्यो पार्टी गर्ने ठाउँ जस्तो मात्रै भएर हुँदैन। अनि यो क्लोज क्याम्प भनेको के हो फेरि क्या, यो नयाँ नयाँ टर्महरू आइरहेछ क्या। हेर्नुहोस्, यस्तो क्लोज क्याम्प भन्ने पनि हुन्छ र? म त बुझ्दिनँ यस्तो कुराहरू।
क्लोज क्याम्प भनेको अब आफ्नो के भन्छ त्यो क्या,
कोर टिमको लागि
कोर टिमलाई चोर टिम बनाउने,
कोर टिमलाई सक्रिय बनाउने, कोर टिमबाट चाहिँ सबै कुराकानी गर्ने होइन।
चोर टिम बनाउने।
त्यस कारणले गर्दाखेरि अब अहिले धेरै कुराहरू आइरहेको छ। अब अस्ति उनले चढेको गाडीको विषयमा कुरा आयो, ठिक छ गाडी चढाउनु हामीलाई केही पनि भएन, तर त्यो जसले गाडी दियो उसले चाहिँ फाइदा नलियोस् भन्ने मात्रै हाम्रो चाहना
फाइदा के ल्याउनु? चामलमा 300 रुपियाँ प्रति बोरा बढ्यो, ग्यासको भाउ त अब युद्धले गर्दा पनि बढ्यो, अरू हर सामानको भाउ बढिरहेको छ इलेक्सन पछाडि।
होइन। युद्धको असर त तपाईँ हाम्रो भान्सामा पुगिसक्यो। यो चामल, खाद्यान्न, ग्यास, अब गाडी भाडा बढ्दैछ होइन।
चामल प्रति बोरा 300 रुपियाँ बढिसक्यो।
अब चाहिँ अमेरिकादेखि लिएर चाहिँ संसारको सबै मुलुकमा यसले प्रभाव पारेको छ
लिटरमा 10 रुपियाँ 20 रुपियाँ के हुन्छ, पेट्रोलको भाउ बढ्छ, डिजलको भाउ बढ्छ, गाडी भाडा किलोमिटरको 10 रुपियाँ बढाउँछ क्या, यो चाहिँ कसरी हुन्छ?
होइन। अहिलेसम्म त बढाएर हिँड्छ। म अहिले भर्खर नेपाल यातायातै चढेर आएको, बालकुमारीबाट यहाँ आउँदाखेरि 20 त 20 लियो होइन। म त बढाएर 25 पुर्याएको छु कि भनेर 25 निकालेको, 20 हो, बढाएको छैन, समितिले निर्णय गर्दैछ भन्दै थियो। अब लामो दूरीको गाडीमा चाहिँ के छ मलाई थाहा छैन। अब यातायात व्यवसायले त्यो त बढाउने नै होला, 150 कति बढाउँछन् होइन। तर यो के हो भन्दा मध्यपूर्वको लडाइँको असर हो यो चाहिँ होइन। अब तपाईँ हामीले सुनिहाल्यौँ, कतारको त्यो तेल प्रशोधन केन्द्रमा, ग्यास प्रशोधन केन्द्रमा जो इरानले हवाई आक्रमण गर्यो नि होइन ड्रोनबाट, त्यसले त्यो प्रशोधन केन्द्र त्यसले चाहिँ भारत, चिन लगायत धेरै मुलुकमा चाहिँ सम्झौता अनुसार चाहिँ पेट्रोलियम पदार्थ चाहिँ दिने रहेछ।
होइन, तेल पो
3 देखि 5 वर्षलाई उसले त्यो अब बनाउनै लाग्ने स्थिति छ भनिसकेको छ।
तेल र एलएनजी पो तपाईँको स्ट्रेट अफ हर्मुजबाट आउनु पर्ला, चामलको बोरा त त्यही पारीबाट आउने हो। तर चामलको बोरामा चाहिँ भाउ किन बढायो भने क्या,
अनि यस्तो हो क्या, ढुवानी बढ्यो नि त, ढुवानी बढ्यो
कसरी बढ्यो? 15 रुपियाँ बढाएर बढ्यो।
होइन, ढुवानी बढ्यो, लामो दूरीबाट आउन पर्यो, ढुवानी बढेपछि बढ्ने होला। फेरि यस्तो हुन्छ नि त।
यिनीहरूका गोदामका सामान सकेका छैन सर, यो इलेक्सनको इफेक्ट पनि हो, यिनीहरूको गोदामकै सामान सकेका छैन।
हो, त्यो चाहिँ सत्य हो। फेरि गोदामको सामान सकिया छैन। अहिले नै खाद्य संस्थान अथवा नेपालको मोनिटरिङ निकाय कुन हो, उसले छापा हान्ने हो भने यो कालीमाटी कुलेश्वर एरियामा यो काठमाडौँलाई अझ 3 महिनालाई पुग्ने खाद्यान्न छ स्टकमा। हेर्नुहोस्
3 महिना 3 वर्षलाई पुग्ने हुन्छ यिनीहरूसँग।
होइन, तेल लगायतका सबै चिज क्या, नुन तेल चामल दाल लगायतका गेडागुडी सबै छ। अब किसानले पाउँदैन, खालि बिचौलियाको हातमा गयो होइन। अब यो बिचौलिया अन्त्य गर्नुपर्छ। सबैभन्दा ठुलो नेपालको समस्या भनेको बिचौलिया हो। जे कुरामा पनि बिचौलिया, सरकारी काम गर्नु पर्यो बिचौलिया, ठेक्कापट्टामा बिचौलिया होइन, अब यस्तो तरकारी किसानको उपजमा बिचौलिया, मल बिउमा बिचौलिया। हेर्नुहोस्, बिचौलिया नपुगेको कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि बिचौलियाको अन्त्य हुने हो भने र राज्य राज्य जस्तो क्या, अहिले त के छ भने भ्याकुम जस्तो छ क्या होइन। अब मन्त्रीहरू पनि भटाभट राजीनामा दिन थाले। एकजना हिजो मन्त्री त रुँदै राजीनामा दिए,
किन र
त्यो कुमार इङनाम है के भनिन्छ नि एकजना मन्त्री, उनी त मैले तपाईँहरूसँग हारेँ भनेका छन् कर्मचारीलाई। यति रिँगाएर कि यति रिँगाएर कर्मचारीले काम गरे नदिने रहेछ। अब अर्को विद्रोह त कर्मचारीको विरुद्ध गर्न पर्ने रहेछ, मैले तपाईँहरूसँग हारेँ भनेर चाहिँ तपाईँको आँसु चुहाएर राजीनामा दिए हिजो। हेर्नुहोस् परिस्थिति यस्तो छ। प्रधानमन्त्रीज्यूले अस्ति सार्वजनिक अभिव्यक्ति दिनुभएको छ, सुन्नुभयो तपाईँले? 4 दिन अगाडि सचिवहरूले खालि अख्तियार देखाउँछन्, कामै गर्न नदिने रहेछ। जे कुरामा पनि जे निर्णय गर्न थाल्यो अख्तियार देखाइहाल्ने, हजुर यहाँ त अख्तियार लाग्छ, यहाँ त हजुर अख्तियार आकर्षित हुन्छ ल
लाग्ने भयो त भन्यो होला, नलाग्ने भयो किन भन्छन्? कानुनै त्यस्तो छ, कानुन सच्याउन, कानुन सच्याउन पठाएको होइन त।
हो। त्यही भएर अब यो अहिले 100 हो
कानुन बनाउनु भक्का भक् कानुन बनाउनु पऱ्यो नि त। निजामती ऐन पारित गर होइन, तपाईँको प्रहरी ऐन पारित गर, शिक्षा ऐन पारित गर।
हो कुलिङ पिरियडको विषयमा हो शिक्षा।
खोइ एउटा ऐन बनाएको छ भने अब पञ्चायतभन्दा अगाडिको ऐनले प्रहरीको ऐन त्यो 12 साल कि कतिको ऐन चाहिँ अहिलेसम्म चलाइरहेको छन्।
अब हेर्नु न,
22 साल हो कि 12 सालको,
ल हेर्नु त, शिक्षा ऐन पञ्चायतकालको, प्रहरी ऐन पञ्चायतकालको, हेर्नुहोस् है, सैनिक पञ्चायतकालको ऐन पनि हेर्नुहोस् है, यता कर्मचारी ऐन पञ्चायतकालको छ हेर्नुहोस्।
32 सालको अरे
अनि हामी व्यवस्था मात्रै, ए हामी त प्रजातन्त्रबाट गणतन्त्रमा आइसक्यौँ, राजा पनि फालिसक्यौँ, क्या बात भनिरहेछौँ। तर अनि राजाको बनायो ऐन चलाएर अनि राजा फाल्यो भनिरहेछन् होइन।
राजाले बनाइदिए ऐन चलाइरहेछन्।
त्यस कारणले गर्दाखेरि त्यति बेला पनि मुठीभरको मान्छेको हातमा शासन सत्ता थियो, जसले दरबारमा गएर जिउ गर्थ्यो होइन, बिहानै बेलुकै गएर जदौ गर्थ्यो, उसैले बनाएको ऐन चल्थ्यो। बिचरा राजालाई त त्यति बेला पनि गुमराहमै राखिएको थियो होइन। अब अहिले पनि त्यही छ। अब यता चाहिँ तपाईँको अदालतको कुरा गर्नु हो भने त्यही छ। अब मुद्दा आउँछ, हेर्दा हेर्दै हेर्न नमिल्ने, चाहिँ पेशी सर्ने होइन, चाहिँ फुल बेन्चमा पठाउन पर्ने, जिल्ला अदालतको राय माग गर्ने, सर्वोच्च उच्चको फैसलाको कपी ल्याऊ भन्ने, के भने यो हेर्नु कस्तो किसिमको संसारमै नभएको यो प्र्याक्टिस नेपालमा भइरहेको छ हेर्नुहोस् होइन। अब उता चाहिँ तपाईँको चाहिँ अब हुन लाग्नु भएको प्रधान न्यायाधीश चाहिँ फेरि अदालतमाथि दायाँ बायाँ धावा बोल्ने होइन, चाहिँ तपाईँको हामी अब चाहिँ तपाईँको चाहिँ कडा रूपमा अगाडि बढ्छौँ भन्नुहुन्छ। आज प्रहरीको आइजिपीको त्यही किसिमको आयो होइन, मिडियाप्रति उहाँ त्यसै खनिनु भएको छ हेर्नुहोस्, आइजिपी पनि।
आइजिपी नै
त्यस कारणले गर्दा अब किन हो यो, के भइरहेछ?
होइन, प्रहरीलाई दोषी देखाएको हिसाबले प्रहरीमाथि जुन प्रतिवेदनमा आयो कारवाही चलाउने भनेको छ, त्यस पछाडि त सिङ्गो प्रहरी सङ्गठन एकजुट हुने देखिया छ कि
अब हेर्नुहोस्, अब यो पनि कस्तो भयो भने हुन त 23 र 24 गतेको दुइटै घटनाको कुरा हो, दुई दिनको। 24 गतेको घटना घटाउनेहरू त बरु केही जेलै परिसके, केही छानबिनमा छन्, मुख्य डिजाइनर चाहिँ उम्किसके। हेर्नुहोस् है, 24 गते घटना घटाउनेहरू जेल परिसके नि कतिपय त।
कहिलेको
हेर्नुहोस्, त्यो प्रहरीलाई कुटी कुटी मार्नेदेखि लिएर 11-12 जनालाई त फौजदारी परेर जेल हालिसक्यो हेर्नुहोस्। अनि 70-72 जना चाहिँ तपाईँको चाहिँ हिरासतमा छ अहिले, अरू 100-150 200 जनालाई हाजिर जवानीमा छोडेको छ, कतिपयलाई अनुसन्धान गरिरहेछ होइन, अहिले पनि त्यो भइरहेछ। तर त्यहाँको पनि भुरा माछा मात्रै परेका छन्, ठुला माछा जो छ डिजाइनर छ नि होइन। म त 23 र 24 मात्रै भन्दिनँ क्या, 22 गते के भएको थियो, 22 गतेभन्दा एक हप्ता अगाडिदेखि के के भइरहेको थियो, ती सबै डिजाइनरलाई ल्याउनु पर्ने हो नि त। खालि प्रहरीको सङ्गठन, सशस्त्रको सङ्गठन, नेपाली सेनाको सङ्गठन मात्रै प्रहार गरेर अनि यो मुलुक बच्छ? भोलि उनीहरूले हात झिक्दियो भने के हुन्छ? हामी सक्दैनौँ। हेर्नुहोस्,
प्रहरीले हात झिक्दियो भने के हुन्छ अहिले भन्नु त?
तपाईँ हातमा गोलीगट्ठा दिएर पठाउने, हेर्नुहोस् है, बन्दोबस्तीको सामान दिएर पठाउने, अनि आदेश पनि दिने, अनि गोली चला पनि भन्ने, गोली चलाएपछि तैँले किन चला भनेर फेरि तपाईँको कारबाहीमा सिफारिस गर्ने।
सेनाले सबै कन्ट्रोल गर्न सक्छ?
यो के हो?
नै अझ कोर कुरा त के हो भने मान्छेले जनतालाई धेरै पटक बुझाउने प्रयास गरे बुझ्दैनन्। अझ कोर कुरा त के हो भने प्रहरीले भिड नियन्त्रण गर्नको लागि आधुनिक हतियारहरू खरिद गर्नको लागि पटक पटक माग गरेको छ। टेन्डर पनि खुल्छ, तर त्यो टेन्डर जहिले पनि रद्द हुन्छ, किनभने बिचौलियाको त्यहाँ कमिसन मिल्दैन। प्रहरीले गोली नचलाएर के चलाओस्, लठी नचलाएर के चलाओस्?
अब हेर्नुहोस्,
प्रहरी अहिले कति आधुनिक हतियारहरू छ, तपाईँको इलेक्ट्रिक सक दिनेदेखि होइन, त्यो अश्रु ग्यास चाहिँ आउटडेटेड भयो भन्छ नि अस्ति त्यो चैत्र 15 गते होइन, प्रहरीलाई नकिनिदिएपछि प्रहरीले के चलाओस्, के चलाओस् ल भन्नु।
अनि बिचरा त्यही चाहिँ तपाईँको
अनि प्रहरीलाई हतियार खरिद गर्नलाई चाहिँ कहिले पनि बजेट नदिने, टेन्डर आह्वान गर्दाखेरि टेन्डर जहिले पनि रद्द गरिदिने, बिचौलियाको चाहिँ साथ लागेर, अनि तिनै बिचौलिया अहिलेको सरकारसँग पनि साठगाँठ गर्ने,
त्यही भएर त मैले तपाईँलाई हरेक पटक चाहिँ अन्तर्वार्ता भनिरहेको हुन्थेँ नि त्यति बेला पनि, प्राइम मिनिस्टर केपी शर्मा ओली हो, तर ओलीभन्दा पनि माथि चाहिँ सुपर प्राइम मिनिस्टर छ है, 4-5 जना उनीहरूले चलाउँछ बालुवाटार होइन। त्यति बेला पनि मैले तपाईँलाई भनेको थिएँ नि, ती चाहिँ तपाईँको चाहिँ भट्ट, कार्की, राणा के के थरका थिए नि त होइन। अब अहिले पनि अब उनीहरूले चलाउने होला, उनीहरूले चाहिँ तपाईँ दौडधुप गरिरहेछन्।
तिनै छन् होला नभन्न, तिनै देखिरहेको छु हाली मैले म त।
हेर्नुहोस् त होइन,
त्यो मालपानीको गाडी मिलाइदिएको त्यही भट्टले त अनि समाचार आयो नि जनआस्थामा, मालपानीको गाडी मिलाइदिएको भट्टले भनेर त समाचार आयो नि।
कहीँ न कहीँबाट अनि अब हेर्नुहोस् कहीँ न कहीँबाट अब बालुवाटार उनीहरूकै कब्जामा हुन्छ, उनीहरूले बिस्तारै बिस्तारै ठाउँ बनाइसके।
अनि मैले भन्न, अनि के पाइस नेपाली केरा भन्ने हो।
हेर्नुहोस् अब उनीहरू के गर्छन् भन्दा सियो बनेर छिर्छन्, फाली बनेर निस्किन्छन् उनीहरू। हेर्नुहोस् सेनाको हात हतियार खरिद गर्दा नि त्यही भएको, प्रहरीकोमा नि त्यही भएको छ, हेर्नुहोस् सशस्त्रकोमा नि त्यही भएको छ। अहिले के भइरहेछ, अस्ति समाचार सुन्नुभयो नि तपाईँले, जेनजी विद्रोह गाडी
प्रहरी छ, रबरको गोली भइदियो भए नि, मेटलको गोली देखेर बड्याङ बड्याङ हान्थ्यो होला। प्रहरी पनि आखिर मान्छे त हो नि।
इनफ अस्त्रु ग्यास चाहिँ भइदिएको भए, त्यति मात्रै होइन, इनफ पानीको फोरा हान्ने गाडी मात्रै पनि भइदिएको भए। हेर्नुहोस् 8-10 वटा पानीको फोरा हान्ने गाडीले मात्रैले त्यो दिन घेरेको भए, जम्मा दुईवटा रहेछ, नेपाल प्रहरीको एउटा, सशस्त्र प्रहरीको एउटा। हेर्नु
अनि खोइ त यी दिन्छ नि यी बिचौलियाले किन्न नदिने को हो त?
अनि त्यो भयो।
यो बिचौलिया हो नि त।
हो
23 गतेको कोही हत्यारा हो भने यी बिचौलिया हुन् क्या, त्यो हतियार किन्न नदिने यी बिचौलियाहरू हुन् क्या वास्तवमा।
मुख्य त 23 गतेको घटना घटाउनु भन्दा पनि 1-2 हप्ता अगाडिदेखि नै बिचौलियाहरू सत्ताभन्दा पनि अब आउने सत्तातिर लागिसकेका रहेछन्, देख्यो नि त होइन।
हेलिकप्टर चढी चढी घुम्न गएको भन्ने कुरा त भारतीय मिडियाले फुकेन, मैले भने हो र।
अनि त्यस्तो कुरा आइसक्यो। त्यस कारणले गर्दाखेरि अब बिचौलियाको चाहिँ अन्त्य हुनुपर्छ, यो चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हेरौँ 23 गते अब यस्तो गरौँ, अहिले नै हुँदैन त नभनौँ, अब 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्छन्, त्यस पछाडि हामीले 14, 15, 16 चाहिँ त्यसरी 1, 2, 3 भनेर हिसाब किताब गर्दै जाउँ, कहीँ न कहीँबाट सूचना हामीलाई आइहाल्छ।
तर हुँदैन, त्यही हो मलाई डर, त्यही हो पहिलादेखि त्यही भने, इलेक्सनमा त्यही भने
हेर्नुहोस् यो त यत्रो देख्न छ होइन, कहीँ न कहीँबाट उनीहरू घरभित्र बसेर चाहिँ चुकुले लाएर झ्याल ढोका बन्द गरेर डबल पर्दा लाए पनि कहीँ न कहीँबाट सट्ट आइहाल्छ क्या कानतिर, होइन आउँछ, क्लोज क्याम्प पनि आउँछ होइन।
होइन। क्लोज क्याम्पको आउँदैन सर।
अब अहिले बिस्तारै चाहिँ मैले के भन्ने, अब चाहिँ भर भर सुरु गर्दैछन्, त्यही भएर अहिले धेरै नबोलौँ भनेर मात्रै हो। क्लोज क्याम्पको कुराहरू पनि क्लोज क्याम्पका एउटाको मुख अर्को कान मात्रै भएर यसरी बोलेका कुराहरू पनि बाहिर आउँछ क्या, आउँछ आउँछ।
अब मैले सुनेको त रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेर सङ्घीय संसदमा जुन दिन गृहमन्त्रीको हैसियतमा बोले नि, त्यस लगत्तै उनको जागिर चैट बनाइयो, सरकार चैट बनाइयो, उनीमाथि प्रतिशोध साधियो, 5-5 ठाउँमा मुद्दा चलाइयो, 8-9 महिना त जेलै राखियो। रवि लामिछानेले खोल्न खोजेका ती प्रत्येक फाइलहरूको अध्ययन अहिले बालेन शाहले गर्दैछन् भन्ने सुनेको छु होइन। अब गिरिबन्धुको सन्दर्भमा त बालेन शाह आफूले पनि स्ट्याटस लेखेका थिए, कोही साँच्चै नयाँ आउँछ र तपाईँलाई भोलि खोरमा हाल्छ भनेर लेखेका थिए। अब यी फाइलहरू खुल्छन् सर, हामी आशा गर्न सक्छौँ?
अब हामीले खबरदारी गर्नुपर्छ। हामी आशा गरौँ गिरिबन्धुबाटै सुरु होस्। गिरिबन्धुबाट नक्कली भुटानी हुँदै बालुवाटार, बाल मन्दिर, बाँसबारी, टिकापुर, वाइट बडी, न्यारो बडी, होइन, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, यो ट्याक्सी वे अहिले बन्द गरेको नयाँ एयरपोर्ट उतापट्टि ठुलो बन्दैछ नि होइन।
जनकपुर
तपाईँ एयरपोर्टभित्र छिर्नु भएको छैन, अहिले त भयङ्कर पो बन्दैछ त।
त्यही हो, ट्याक्सी वे हो त्यो।
अहिले होइन, यो अलि अन्तर्राष्ट्रिय छ नि, यो अन्तर्राष्ट्रियलाई चाहिँ राष्ट्रिय बनाएर आन्तरिक बनाएर त्यो त अहिलेको यो टर्मिनल अगाडिको छ नि, यसलाई नै उतापट्टि सार्ने हिसाबले यो आन्तरिक अन्तर्राष्ट्रिय उतापट्टि बनाउने हिसाबले चाहिँ त्यो पुरै पुरेर त्यो 100-150 मिटरदेखिको त्यो खोज थियो नि सबै पुरेर उता बनाउँदैछ होइन। चाइनिजले चाहिँ मजाले ढलानसहित चाहिँ तपाईँ 1-1.5 मिटरको ढलान चाहिँ तलबाट ल्याएको छ क्या त्यसरी होइन, त्यस्तो छ। अब त्यसको
डोमेस्टिक चाहिँ उता बनाउनु लाग्यो क्या अरे, इन्टरनेसनल यता बनाएको होइन?
होइन, उता चाहिँ इन्टरनेसनल रे, यतापट्टि अहिले भइरहेकोलाई चाहिँ डोमेस्टिक बनाउने रे, अन्तर्राष्ट्रिय चाहिँ उता बनाउने रे।
ए
अब त्यो जडीबुटीबाट उताबाट आउन पर्ने, हेर्नुहोस् त्यस्तो रहेछ अबको चाहिँ। अनि यो आन्तरिकको चाहिँ त्यो अहिले पुरानो छ नि, त्यसलाई भत्काएर त्यसमा चाहिँ पार्किङ सार्किङ केही व्यवस्था गर्ने भनेर मैले सुनेको है।
अनि त्यति पैसाले बरु निजगढमा
अनि पार्किङ गर्ने, अनि त्यतापट्टि चाहिँ डिजल प्लान्ट छ नि जुन होइन, त्यसलाई चाहिँ उता सार्ने, होइन, त्यो चाहिँ पहिलादेखि नै माग पनि भइरहेछ, यो बस्तीको नजिक भयो भनेर।
यत्रो फास्ट ट्र्याक बन्दैछ, यो त्यहाँ त्यत्रो पैसा खनाउनुभन्दा 15 अर्ब त त्यो ट्याक्सीवे निर्माणमा मात्रै हो।
हो, त्यति मात्रै होइन, योभन्दा पहिला 4-5 वर्ष पहिला त्यो अहिले भइरहेको त्यो रनवे छैन, त्यसैलाई उब्काएर त्यहाँ चर्किसकेपछि उब्काएर फेरि थपेको 5 अरब चाहिने ठेकदारले।
अब त्यो बिल्डिङ निर्माणमा कति हो? 5 अर्ब, 5 अर्ब त्यति पैसाले बरु निजगढमा बनाएको भए हेर्नु त रिस्क त कम हुन्थ्यो नि।
हेर्नुहोस्, हो होइन, यो पोखरा र भैरवाको त आवश्यकै थिएन नि, आवश्यक थियो निजगढको। भन्यो भने ए यो पनि बिचौलियासँग लागेको छ, त्यत्रा काठ चाहिँ खाने भयो भन्छन् होइन। अब हामीसँग जग्गै छैन त्यो के गरौँ होइन। फेरि एउटाको ठाउँमा 3टा रुख लाउने भनेकै छ। आवश्यक चाहिँ वास्तवमा विमानस्थल निजगढमा आवश्यक थियो होइन, पपुलेसनको हिसाबले पनि सबै हिसाबले के।
होइन, यो त रिस्की छ नि त। यो कति रिस्की चाहिँ होइन, ट्रिकी भनेर त पाइलट विजय लामाले भनेका छन् नि। हामी तपाईँको काठमाडौँ ओर्लिँदाखेरि कस्तो हुन्छ मन, मुटु त हातमा समात्न पर्ला जस्तो हुन्छ।
अनि विकल्प फेरि छैन। हेर्नुहोस्, काठमाडौँको बाहेक विकल्प छैन, पोखरा जान सक्दैन, भैरवा जानलाई उतातिर चाहिँ भारतको आकाश हुनपर्छ, केही समय चाहिँ उडान गर्छन्, त्यस पछाडि बन्द गरिहाल्छन्, त्यो देखिहालेको छ। फेरि तराईमा बढी चाहिँ हुसुस लाग्छ।
खै भारतको आकाश हुनुपर्छ भन्ने त गफ हो क्या सर। त्यो दुईवटा एयरपोर्ट चाहिँ कुनै विदेशी कम्पनीलाई जिम्मा लाउनको लागि त्यो गरेको षड्यन्त्र हो, नत्र अस्ति अस्ति चलेको हो नि त। भारतको आकाश त प्रयोग गर्नु परेन।
यस्तो हेर्नुहोस्, यो पनि चाइनिजले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न पायो भने उसले त्यहाँ मजाले जहाज चाहिँ तपाईँको उडाउने झार्ने काम गर्छ उसलाई त्यो भने। हेर्नुहोस्, त्यो अलिकति पहाड अलिकति खार्नुपर्छ, अरू केही गर्न पर्दैन। उसले 3-4वटा चार्टर फ्लाइट त गरी पनि सकेको छ होइन, उसले त्यो सबै परीक्षण गरेर ओके भनेर राखिसकेको छ। आवश्यक पर्दा उसले त्यहीँ ल्याउने हो। अब भैरवा पनि अब चाहिँ उताबाट होइन पारीकोले ल्याउनु पऱ्यो भने उसलाई ठ्याक्कै पुगि नै हाल्छ। हेर्नुहोस्, अब अर्को विमानस्थल अब अरू कसैलाई बनाइदिनु पनि पर्ने होला फेरि, हेर्नु है। तर नेपालीको आवश्यकता चाहिँ के थियो भन्दा निजगढको थियो,
एउटा ठुलो एयरपोर्ट चाहिँ निजगढमा जरुरी थियो।
जरुरी थियो।
अब नभए त्यो नगरे पनि तपाईँको अब त एसियन हाइवे पनि स्तरोन्नति हुँदैछ, ल निजगढमै बनाउन सके पनि त्यही भैरवालाई सञ्चालन गरौँ न।
भैरवाको पनि त त्यत्रो जग्गा जमिन छ अझै, हेर्नु
होइन, आखिर तपाईँको ल्यान्डिङै गर्ने हो हेर्नुहोस् होइन, त्यहाँ पनि तपाईँको त्यो आइएलएस फिट गरेको भन्ने कुरा आएको छ होइन। आइएलएस फिट गर्दा गर्दै पनि गरेका छैनन्। तर यही सिमराबाट आएर तपाईँको हाम्रो एयर स्पेस सिमराबाट यता आएपछि हामीले हाम्रो एयर रुट पाउँछौँ। त्यस पछाडि त भारतको एयर रुट प्रयोगै गर्नु पर्दैन। अस्ति अस्ति सबै फ्लाइटहरूले त्यही गरेको हो। अब 10 मिनटको फरक पर्छ, धेरै फरक पऱ्यो भने पनि तर त्यसलाई कामकाजी त बनाउनु पऱ्यो नि त।
हो, ठुलो जहाजलाई बढीमा 10 मिनट हो, हेर्नुहोस् होइन।
अनि यो सबै भाष्य तयार गरेको छ क्या, यो भएन एयर स्पेस पाएन भनेको छ, उताबाट यो भनेको छ। वास्तवमा त्यो चल्दै चल्दैन, किनभने हामीलाई जम्मा एउटा अन्तर्राष्ट्रिय एयरपोर्टको जरुरत हो होइन। अब त्यो 3वटा बनाइदिएको छ कि 2वटा बनाइदिएको छ एक्स्ट्रा।
यो चाहिँ प्रदेश भनेर 7वटा चाहिँ प्रदेश बनाएर त्यो सेता हात्ती पाल्नु र पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पाल्नु चाहिँ एउटै हो। 7वटा हात्ती 7 प्रदेश, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 8औँ हात्ती, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल 9औँ हात्ती हो। यो हात्ती पाल्ने मात्रै हो, सेतो हात्ती पाल्ने मात्रै हो। नेपालीको रगत पसिना खुन तपाईँ हामीले तिरेको कर हेर्नुहोस्, यहाँ तिर्नपर्छ, उता युट्युबलाई तिर्नपर्छ, यहाँ घर भाडाको कर लाग्छ। हेर्नुहोस्, घरै घर सम्झ्यो भने ऊ चामलको कुरा गरिहाल्नुभयो, अनि ग्यासको कुरा थाहा छैन होइन, जताततै कर जनताले तिर्ने। अनि चाहिँ तपाईँको चाहिँ पैसा लगेर कहाँ खनाउने भन्दा ऊ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरव अन्तर्राष्ट्रिय विमानस्थल भन्ने, राष्ट्रिय गौरवको आयोजना भन्ने होइन, कहिल्यै नबनाउने, सञ्चालनमा नल्याउने होइन, यस्तै यस्तै काममा चाहिँ पैसा खर्च गर्ने, कमिसन खाने। हेर्नुहोस्, अब कमिसन पनि अहिलेको अख्तियार प्रमुखले भनेको कुरा सिङ्गापुर र थाइल्यान्डतिर गएर खान्छन् कमिसन पनि।
त्यो दुईवटा एयरपोर्ट
हेर्नुहोस्,
त्यो मान्छेको त के कुरा गर्ने, त्यो उसले खान्छन् भन्ने कि गएर समातेर ल्याउने हो उसको काम, उसको काम
त्यही त भने त सबै सब गैर जिम्मेवार के। हेर्नुहोस् त, जसलाई चाहिँ तिमीले करप्सन कन्ट्रोल गर भनेर त्यत्रो चाहिँ तपाईँको चाहिँ तलब भत्ता सुविधा खुवाएर गाडी घोडाको अनि
अथोरिटी दिएर राखे।
आदेशसहित गाडी घोडाको व्यवस्थासहित सुरक्षा व्यवस्था गरेर राखेको छ। उसले आएर समितिको बैठकमा के भन्छ भन्दा, हजुर अहिले त घुस त विदेशमा गएर खान थालेछ, डलरमा खान थालेछ हजुर भन्छ। आत्मसमर्पण गरे भने त्यो।
लम्पट हो नि त, लम्पट भन्नु
अनि त्यस्तो भनिसके पछाडि त उसलाई पो कारवाही गर्नु पर्यो त, पहिला थाहा रहेछ नि त त्यहाँ गएर खान्छन् भन्ने, किन नसमाते भन्नु पर्दैन? अनि सबै के
कसरी थाहा पायो त? यदि ऊ त्यसमा इन्भल्भ छैन भने उसले थाहा पायो कसरी? कसरी थाहा पायो त?
होइन, हामी ल इन्भल्भै नभनौँ, ल सिधै इन्भल्भ नभनौँ, तर थाहा पाएपछि कारवाही त गर्नु पऱ्यो नि।
गर्नु पनि होइन।
अनि ठुला माछाले जे गरे नि पाउने। यहाँ त
त्यसकै घर जलाएन जेनजीले, सबैको जलायो।
त्यो सुन्नु न, म अब यो घर जलाउनु पर्छ भन्ने कुरा त म छैन होइन, कसैको पनि घर नजलेको भए हुन्थ्यो, संसद भवन नजलेको भए हुन्थ्यो, सिंहदरबार अदालत कुनै पनि चिज जलाएर चाहिँ समस्या समाधान त हुँदैन।
अनि बुझ्नु पऱ्यो नि त, लम्पट यो जेनजीहरूले भीमरावलको घर चाहिँ जलायो।
तर जो अथोरिटी निकायमा छ उसले चाहिँ कामै गर्दिनँ होइन, यस्तो भइरहेछ तर मैले सकिनँ भनिसके पछाडि त अब उसको त चाहिँ तपाईँको त्यो हुतियारा प्रवृत्ति होइन। तपाईँ प्रश्न गर्ने ठाउँमा बसिए पछाडि अनि प्रश्न गर्न चाहिँ उत्तर दिनलाई मलाई यहाँ राख्नुभयो कुर्सीमा, अनि मलाई त प्रश्नै आएन भनेर के हुन्छ हेर्नु।
त्यो विश्व पौडेलको घर चाहिँ किन जला होला कि? त्यो मान्छे त भर्खर त्यहाँ गएको थियो बिचरा, कति करोड बुझाएर गएको हो कि फ्रीमा गएको हो कि? उसको चितवनको घर पनि जलाए, काठमाडौँ घर पनि जलाए। त्यो मान्छेले एक रुपियाँ भ्रष्टाचार गर्न भ्याएको पनि छैन, पाएको पनि छैन। तर यो अख्तियारको प्रमुखको त फाइल त तामेलीमा छ नि त, यसको त जग्गा प्रकरणको, यसको जग्गा प्रकरणको तामेलीमा छ, वाइट बडी प्रकरणको तामेलीमा छ।
हो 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 होइन,
यसलाई चाहिँ जेनजीले चिनेनन्। यसको घर त फेरि यहीँ नजिक रहेछ।
उहाँको त यो आपूर्ति सचिव हुँदाखेरि नै एकजना बित्नुभयो नि, के मन्त्री हुनुहुन्थ्यो बोहरा, दिपक बोहरा हो, उहाँ बित्नु भएन राप्रपाको हो।
दिपक बोहरा राप्रपाको।
उहाँ आपूर्ति मन्त्री हुनुहुन्थ्यो, आपूर्ति सचिव यिनै हुनुहुन्थ्यो प्रेमकुमार राई। त्यति बेला भैरवामा चाहिँ त्यो तेल प्रशोधन राख्ने ठाउँ भनेर त्यो घोल किनेको रहेछ। अहिले एयरपोर्टको लागि जस्तो त्यो भैँसी आल खेल्ने चर्ने ठाउँ किन्यो नि, अनि तेलको भण्डारण भनेर पनि त्यस्तै किनेको रहेछ, त्यो झन् ठुलो ताल।
अनि उहाँ खोला किने नि त झापामा पनि।
अनि किन त्यहाँ अब हुन त उनीहरूको बुद्धि अलिक धेरै होला, अब तेल र पानी त घुल्दैन, त्यही पानीमाथि तेल लगाएर हाल्ने होला होइन, यिनका बुद्धि के होइन। 1 लाख पर्ने जग्गालाई चाहिँ 9 लाखमा किन्या, त्यहाँ पनि त्यसरी किनेको हेर्नुहोस्। अब यता चाहिँ अर्को नक्कली भुटानीमा पनि नाम मुछेकै छ, भनेकै छ, बयानै छ नि त होइन।
ए नक्कली भुटानीमा पनि छ यो मान्छेको नाम?
नक्कली भुटानीमा होइन त उहाँको परेको त।
होइन, यिनको होइन, नक्कली भुटानीमा यिनको नाम छ र नक्कली भुटानीमा?
अब हेर्नु न कुन कुनमा हो।
यो जग्गा खरिद प्रकरणमा त मलाई थाहा छ, वाइट बडी प्रकरणमा पनि यिनकै नाम मुछेको छ होइन। एउटै मान्छे फेरि घुमी घुमी पुग्दो रहेछ के।
वाइट बडीमा त बरु होइन होला हो,
हो, वाइट बडीमा पनि हो, वाइट बडीमा पनि हो।
त्यसमा दुईटामा हो उनको नाम मुछिएको होइन। नक्कली भुटानीमा चाहिँ ए त्यो उसको बादलको के राई होइन, उनको सल्लाहकार चाहिँ के राई होइन, ए उहाँ होला होइन, मेरो मिस्टेक भयो।
अर्कै राई हो त्यो, अर्कै राई हो नि त्यो।
यो दुईटामा चाहिँ उनी मुछिया छन् बकाइदा। अब उनले अब उनको हुन त समय सकिन लाग्दैछ, अब त्यहाँ जिउँदो छोरो आयो भने त अब छोड्दैन होला, त्यही भएर प्रेम सन्देश जस्तो चाहिँ मान्छे ल्याउनु पायो भने यिनका चाहिँ तपाईँको चाहिँ काँधको छाला चाहिँ तपाईँको चाहिँ गर्थे कि होइन, मोबाइल मार्थे कि राम्रै, त्यो अपेक्षा गरौँ। त्यस कारण त यो पुरै संरचना दुईवटा कुरा छ कि, पहिला यो संरचना चेन्ज गर्नुपर्छ होइन, अर्को चाहिँ कानुन नचेन्ज नगरिकन हुँदै हुँदैन। हेर्नुहोस्, त्यो माकुराको जालो जस्तो कि कानुन, तपाईँले माकुराको जालोको त्यो सुरु कहाँबाट भयो अन्त्य कहाँबाट भयो पत्लाउन सक्नुहुन्न के।
त्यही त। अब त होइन सबै कुरा इन्टरकनेक्टेड छन् क्या, भ्रष्टाचारको सञ्जाल इन्टरकनेक्टेड छ। अब रासोपाले के गर्नुपर्छ भने if no if no के भन्छ नि, नो बट भनिकन ड्याङ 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 कति बनायो कानुन तिमीले यत्रो वर्षसम्म ल्याऊ, सबैको मस्यौदा माग्दै होइन, सबै तपाईँको यत्रो 182 जना सांसद छन्, ल पढ कुन कुन पारित गर्ने कुन कुन उ गर्ने हो भनेर कसैको केही छ भने चाहिँदैन नि। अब त टेबल गर्ने हो पारित गर्ने हो नि त, आफ्नै मत पुग्छ, बहुमत भयो हुन्छ हो नि।
कानुनको निमित्त त हो, तर अब राष्ट्रिय सभामा जानु पर्यो।
राष्ट्रिय सभाले पनि कति रोक्नु मिल्छ, सधैँ रोक्नु मिल्दैन।
अब यस्तो हो, राष्ट्रिय सभा पनि मैले चाहिँ के एउटा चाहिँ सूत्र दिएको छु भने, यदि जेन्युन कानुन छ, प्रतिनिधि सभाबाट दुई तिहाईले पास गरेको छ भने राष्ट्रिय सभाले मानेन भने चाहिँ जेनजीलाई राष्ट्रिय सभा घेर लाउनुपर्छ बाहिरबाट, अनि भित्र पारित गराउनुपर्छ, नत्र विकल्पै छैन।
त्यही त होइन जनता
होइन भने त यो त ल्याङ्गरिङ भएको भए हुने भयो के। हेर्नुहोस्, अनि त्यस कहिले नबन्ने भयो।
अनि देश कहिले नबन्ने भयो। देख्यो भने पिच गरेको छ, बिचमा एउटा रुखको ठुटो छ, रुख काट्न दिएन छ वनले होइन, त्यो ठुटो काट्न दिएन छ, ठुटो सहित लजा भनेर ठुटो सहित पिच गर्दैछन्।
त्यति मात्रै होइन, बाटोको बिचमा रुख छ सिँगे, हेर्नुहोस्, त्यो फास्ट्यागकै कुरा आयो नि, एउटा रुख काट्नलाई 9 महिना लाग्यो भनेर तत्कालीन प्रधान सेनापति परशुराम शर्माले भन्नुभयो। हेर्नुहोस्, एउटा रुख काट्नलाई 9 महिना लाग्यो।
यो कानुनको कारणले हो नि त।
हेर्नुहोस् त, यहाँ त मन्त्रालय धाउँदा धाउँदा हाम्रो सैनिकको चाहिँ अधिकृतहरू चाहिँ तपाईँको हैरान परे, एउटा रुख काट्नलाई 9 महिना लाग्यो। 9 महिना लगाइसकेपछि मैले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई पनि लगेर देखाइसकेपछि बल्ल त्यो चाहिँ एउटा हिसाबले खुल्यो। हेर्नुहोस्, अब नेतालाई लगेर देखाउने बित्तिकै काट्न मिल्ने होइन, अनि विकासको चाहिँ तपाईँ जिम्मा लिएको मान्छेले चाहिँ हामी काट्छौँ भने नि मुद्दा मामला घेप्दा घेप्दा जुनी जान्छ।
फेरि त्यो सेनालाई दिएको किन भन्दाखेरि छिटो हुन्छ भनेर फेरि
अनि फास्ट्याग त्यसै भने हो त, फास्ट्याग फास्ट गतिमा होस् भनेर सेनालाई दिएको, सेनाले पनि अब त्यो कन्ट्र्याक्ट चाहिँ तपाईँको चाइनिज कम्पनीलाई चाहिँ दिइरहेछ होइन, त्यहाँ काम भइ पनि रहेको छ, तर पैसा त अब कति गुणा बढी जाने भयो जाने भयो, बल्लमा पानी हुन्छ त्यो पनि हुन त होइन। अब कति चाहिँ अब उतातिर निर्जलतिर फेरि चाहिँ जङ्गल भइसक्यो त्यो बाटो, हेर्नुहोस्, अब फेरि फाड्नुपर्छ, पहिला एकचोटि फाड्यो अनि फेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरि पलायो, फेरि फाँड्यो, फेरि पलायो, फेरि फाँड्यो, त्यो भइरहेछ।
आशा गरौँ बालेनले अब 20 वर्षमा नि नबन्ने बाटो चाहिँ अब के भन्छ 1.5 वर्षमा बनाउनुपर्छ। रुखमा झुन्ड्याएर हो के गर्यो, उँधो मुन्टो लाएर बाँधेर हो के गर्यो, त्यो चाहिँ हामी एक्सपेक्ट गर्छौँ होइन।
बाँधेर हो कि घिसारेर हो भनेका छन् होइन। अब बाँधेर घिसार्ने कुरामा त म विश्वास गर्दिनँ, तर नियम कानुनले बाँधौँ भन्छु म।
होइन, पूर्व पश्चिम तपाईँको एसियन हाइवे स्तरोन्नति छ, त्यो द्रुत गतिमा हुनु पर्यो होइन।
हो अनि एसियन हाइवे त जुन ढङ्गले अगाडि बढाएको छ नि त्यो ढङ्गले अगाडि बढ्ने हो भने त अनि हामीलाई त ठुला ठुला सडकको त आवश्यक परिसक्यो, सुरुङ मार्गको त आवश्यक परिसक्यो हेर्नुहोस् होइन। फास्ट ट्र्याक त झन् चाहिनै सक्यो। अब हुँदा हुँदा काठमाडौँ आउने त्यो जुन मुख छ नि त्यो मुखैलाई सार्न पर्ने स्थिति आयो भनिरहेछ अहिले।
त्यो त जमानादेखिको विरोध हो नि, जमानादेखिको कुरा हो नि।
त्यस्तो विरोध भइरहेछ। फेरि त्यहाँ राजनीतिक दलका नेताहरूले एउटा पार्टीले अर्को पार्टी, अर्को पार्टीले अर्को पार्टी, उकासे उकासे, स्थानीय फेरि त्यस्तै। हेर्नु, विकास आउने कुरा हो, मुआब्जा दिइसके पछाडि त मान्नुपर्ने हो होइन, अरू सबै ठाउँमा मानिरहेको हुन्छन्। त्यही त हो नि, सानातिना कुराले चाहिँ अल्झिरहेको हुन्छ। त्यसैले यस्ता कुरामा अल्झाउन भएन र कानुन बनाएर कानुन संशोधन गर्नुपर्ने छ। यो सबैभन्दा ठुलो समस्या चाहिँ सिंहदरबार हो यो देशको। त्यहाँभित्रका कर्मचारी, त्योभित्रका कर्मचारी के हेर्नुहोस् होइन, त्योभित्रका कर्मचारी संयन्त्र त्यहाँ 60% कर्मचारीले काम गर्दैनन्।
जलाइदियो नि त सिंहदरबार जेनजीले। अब फेरि सिंहदरबारलाई चाहिँ दोष लाउनु मिलेन नि त। अब
जम्मा काम गर्ने भनेको चाहिँ तपाईँको चाहिँ 40% कर्मचारीले हो। 60% दलको झोला बोक्ने, फाइल बोक्ने होइन, बिचौलियाको चाहिँ डकुमेन्ट बोक्ने, सौरबडाको चाहिँ फाइल बोक्ने हो।
ट्रेड युनियन, विद्यार्थी युनियन सबै खारेज गर्ने भने त अब
अब ट्रेड युनियन र विद्यार्थी युनियन यो चाहिँ सबै युनियनहरू खारेज गरे पछाडि धेरै समस्या समाधान हुन्छ। सिंहदरबारमा अहिले भएको 40% मात्रै कर्मचारी राख्ने, अरू सबैलाई जिल्ला जिल्ला खटाउने। स्थानीय तहमा नागरिकता बनाउन 3 दिन लाग्छ कर्मचारी नभएर। हेर्नुहोस्, कहिले चाहिँ सिफारिस गर्ने हुँदैन, कहिले सिग्नेचर गर्ने हुँदैन, कहिले त्यो ढड्डा पल्टाउने मान्छे हुँदैन। हेर्नुहोस् त कति आपत छ। अनि सबैलाई घर पाएको चाहिने, अनि सबैलाई सिंहदरबार चाहिने, सबैलाई काठमाडौँ नै चाहिने। हेर्नुहोस्, जगेडा सचिव मात्रै कति भनेर आइरहेको थियो नि। हेर्नुहोस्, हरेक मन्त्रालयमा जगेडा 5-7 जना 10 जना सचिव। हेर्नुहोस् जगेडा।
जगेडा
अब हुँदा हुँदा यो सरकार आइसके पछाडि 10-11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। 4 जना राजदूतले त अहिले पनि महिनाको 3 देखि 7 लाख खाइरहेको रहेछ तलब। जाने परराष्ट्र मन्त्रालय हाजिर लाउने, तलब भत्ता खाइरहने।
त्यो त अदालतले रोक्थ्यो नि त।
अब हेर्नुहोस् त, अब यस्तो छ यो देश। हेर्नु, जहाँ पनि अदालतले टाङ अडाउँछ। हेर्नुहोस्, अब भनौँ भन्नु हुँदैन, सम्मानित अदालतको सम्मान गर्नु पर्यो, मानहानि लाग्ला भन्ने डर। हेर्नुहोस्, अर्को झमेला परेला भन्ने डर
कहाँ भने मलाई अस्ति एकजना वकिल साहबले स्ट्याटस पठाउनु भयो, उहाँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो क्या। यो सामाजिक सञ्जाल नियमन निर्देशिका पहिला आयो होइन, त्यो निर्देशिकाको आधारमा टिकटक बन्द गरेको थियो नि, याद छ है तपाईँलाई?
हो।
कसले भन्दाखेरि प्रचण्डको सरकारले टिकटक ब्यान गरेको है, रेखा शर्माले होइन।
रेखा शर्माले
त्योभन्दा अगाडि सम्मानित अदालतले के एउटा फैसला गरेको थियो भने डार्क फाइलको सन्दर्भमा सामाजिक सञ्जाल र यस्तो मिथ्या सूचना फैलाउनबाट सामाजिक सञ्जाललाई पनि नियमन गर्ने चाहिँ कानुन बनाउन भनेर फैसला नै गरेको रहेछ।
हो हो हो।
अब अदालतले फैसला गरे पछाडि सरकारले निर्देशिका बनायो, निर्देशिकाको आधारमा गर्यो, अनि अदालतको चाहिँ त्यहाँ केही भागीदारी हिस्सेदारी रहँदैन भनेर भनेको छन् कि। अनि पछि त्यही निर्देशिकाको आधारमा केपी ओली सरकारले सामाजिक सञ्जाल ब्यान गर्यो।
अब हेर्नुहोस्, यहाँ कस्तो छ भन्दा अदालतले एउटा निर्णय गर्छ। हेर्नुहोस्, निर्णय गरेर यति उद्देश्य सर्कुलर भनेर जारी गर्छ। हामीलाई पनि अब बोल्नै नमिल्ने हो कि जस्तो बनाइसकेको थियो। 10 बुँदे 11 बुँदे आएको थियो। हेर्नुहोस्, अदालतको सर्कुलर हेर्नुहोस् है, हो त्यति बेला अब के हो के हो भन्ने भइरहेको थियो त्यति बेला।
कहिले त्यति बेला?
हेर्नुहोस्, अब राज्यका हरेक निकायले गरेका कमी कमजोरीको विषयमा त कमसेकम आवाज त उठाउन पाउनु पऱ्यो नि, भुइँ मान्छेको आवाज त उठाउन पाउनु पऱ्यो नि।
अदालत पनि त राज्यको एउटा निकाय त हो।
अब निकाय हो होइन, अदालत त छुट्टै गराएको चित्त होइन। त्यस कारणले गर्दाखेरि अदालतको चाहिँ न्यायाधीश, प्रधान न्यायाधीशले पनि त जनताले तिरेको करको त तलब खाने होला नि त।
कहिलेकाहीँ त अदालतबाट पनि त गलत फैसला हुन्छ नि त। रञ्जन कोइरालाको हकमा गलत फैसला भएन अनि हामीले त्यसको आलोचना गर्न पाइँदैन।
अनि भएन। अनि अदालतले चाहिँ आफूले गरेको गलत फैसलामा गलत भन्नु परेन, त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन। अनि अदालतले गलत नगर्ने भए हरिकृष्ण कार्कीको नेतृत्वमा तत्कालीन न्यायाधीश हुनुहुन्थ्यो उहाँ, उहाँको नेतृत्वमा अदालत सुधारको निमित्त के के आवश्यक छ भनेर सुझाव आयोग चाहिँ एउटा कार्यदल गठन भएन, प्रतिवेदनै आएको होइन, बिचौलियाहरूको चाहिँ कस्तो विविध छ सबै कुरा आएको होइन, होइन मुद्दा मामलाको सन्दर्भमा कसरी चलखेल हुन्छ, आर्थिक लेनदेन हुन्छ, सबै कुरा आएको होइन।
प्रतिवेदन आयो नि।
अनि न्यायाधीश हुने बित्तिकै उसको काठमाडौँमा चाहिँ 5वटा घर कसरी हुन्छ त?
न्यायाधीशको के भन्यो फेरि?
कतिको छ कतिको छ नि। प्रधान न्यायाधीश हुने बित्तिकै अनि उसको प्लाजा कसरी हुन्छ त?
काठमाडौँमा 5वटा घर छ त न्यायाधीशहरूको,
ए तेरिका, प्रधान न्यायाधीशको प्लाजा कसरी हुन्छ भने क्या?
अनि सुशीला श्रीमानको त छैन त, एउटा थोत्रो घर मात्रै छ नि,
उहाँ अपवादमा पर्नुभयो। हेर्नुहोस्, उहाँ एकजना अपवादमा पर्नुभयो होइन भने यहाँ सुब्बाको 21वटा घडेरी, 21 ठाउँमा घडेरी, 19वटा ब्याङ्कमा खाता तपाईँ हामीले पढाए होइन।
एउटाको त श्रीमती नै कतिवटा रहेछ होइन।
अनि हो त्यो पैसा बढी भएर श्रीमती पनि 4वटा। हेर्नुहोस्, गर्लफ्रेन्डै अरू 5-7 वटा कतिवटा सबै गर्लफ्रेन्ड चाहिँ श्रीमतीको नाममा चाहिँ पैसा राखेको, पैसा कहाँ राख्ने कहाँ राख्ने भएर। त्यति मात्र होइन, एकजना उपसचिव नामै उपसचिवमा टक्क निकालेको लोकसेवाबाट, उहाँको के छ विषय विज्ञता सुशासन, अनि लोकसेवाबाट एक नम्बरमा नाम निकाल्नुभयो। सुशासनमै विषय विज्ञता भइसके पछाडि उहाँलाई ट्रेनिङ दिन, कर्मचारीलाई ट्रेनिङ दिन मेची महाकाली पुर्याइयो। अन्तिममा 15 लाख घुसमा उति नक्सालबाट समातिनु भयो उहाँको।
ए हो के
उहाँ हो त कोशी प्रदेशमा सुशासनको चाहिँ क्लास लिएर आएको, प्लेन चढेर चाहिँ तपाईँ काठमाडौँ झरेर सिधै नक्सालको होटलमा पुग्नुभयो चाहिँ 25 लाख है 15 लाख बुझ्दा बुझ्दै ती पक्रा पर्नु भएको। यस्तो छ यो देशको हालत। त्यस कारणले गर्दाखेरि यहाँ त चाहिँ तपाईँको चाहिँ कसको के छैन भने क्या, नेताको छैन कि न्यायाधीशको छैन कि होइन, चाहिँ तपाईँको चाहिँ सबैको छैन, त्यो थाहा छ होइन। हामीले देखाएको छौँ नि कतिपय प्रधान न्यायाधीश यत्रोको चाहिँ घरमा बस्नु भएको छ होइन, खिलराज रेग्मीकै सानो घर छ, अरू अरू चाहिँ न्यायाधीशहरूकै होइन सानसानो घर छ, ऊ हामीले गएर भेटेरै आयौँ होइन।
गोपाल पराजुली
गोपाल पराजुली गौतम मलाई थाहा छैन कत्रो छ थाहा छैन, दामोदर शर्मा क्या होइन, प्रधान न्यायाधीश हो नि उहाँ पनि, पूर्व प्रधान न्यायाधीश बिचरा चाहिँ हो त, पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा हो त, यत्रो दारी थियो चाहिँ उहाँको चाहिँ न्यायाधीश हुँदैमा, प्रधान न्यायाधीश हुँदैमा हेर्नुहोस् हो त, झ्याप्प परेर दारी थियो होइन।
उनको पनि सामान्य हो त। ए प्रधान न्यायाधीश हो उहाँ पनि? ए दामोदर शर्मा उहाँ देवघाटमा, देवघाटमा हो र?
उहाँ पूर्व प्रधान न्यायाधीश होइन, उहाँको अवस्था के छ हामीले देख्यौँ नि, उहाँ पनि घर देख्यौँ होइन।
बस
फलेको चाहिँ तपाईँको चाहिँ चिरपटको माथि उ थियो होइन, त्यो ढलान पनि थिएन, माथि चाहिँ टायलको छानो थियो, सानो घर। बिचरा उहाँको दिदी भन्दै हुनुहुन्थ्यो, दिदी हो बहिनी हो, सामान्य खाटमा होइन, त्यो तन्ना सन्ना नै केही थिएन, पल्टेर बसिरहनु भएको थियो होइन। हामीले देख्दाखेरि
होइन त्यो होइन, हामी जाँदा इन्डिया जानुभएको थियो।
होइन उहाँको दिदी चाहिँ के
त्यही त हो, दामोदर शर्मा चाहिँ इन्डिया जानुभएको थियो केही दिनमा।
हो होइन। पहिलोचोटि जाँदा त मैले भेटेको थिएँ होइन, पहिलोचोटि जाँदा चाहिँ भेटेको थिएँ। उहाँ त्यत्तिकै चाहिँ कछाड मात्रै तल लाएर होइन, माथि केही पनि नलाएर त्यत्तिकै चाहिँ भुँडी पल्टाएर बसिरहनु भएको थियो होइन। पहिलोचोटि जाँदा चाहिँ, त्यो दोस्रोचोटि जाँदा हामी जाँदा चाहिँ हामीले भेटेनौँ होइन। त्यही दिन हो कि अघिल्लो दिन चाहिँ इन्डियातिर जानुभएको छ उहाँ विशेष कामले भनेर चाहिँ हामीले सूचना पायौँ।
भन्ने कुरा
तर उहाँ बस्ने घर कस्तो थियो, सामान्य एकजना किसानको होइन, सामान्य मजदुरी गर्ने मान्छेको जस्तो थियो कि थिएन त? थियो नि। फेरि उनी मात्रै गएको होइन रहेछ त्यसरी बस्नलाई, उनको त नातेदार वरिपरिका दिदी बहिनी सबै ती गएका रहेछन्। हेर्नुहोस्, त्यसरी पनि त चाहिँ जीवन बित्छ त। किन त्यो महलै चाहिन्छ, किन प्लाजा चाहिन्छ,
होटलै किन चाहिन्छ?
होटलै किन चाहिन्छ होइन? प्लाजा देखाएको छौँ त हामीले, पूर्व प्रधान न्यायाधीशको देखाएको छैनौँ होइन। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ कमसेकम बालेनले अब आउने अब की बार बालेन सरकार भन्छ नि, उसको चाहिँ नेतृत्वको सरकारले चाहिँ यसमा चाहिँ हार्ड एन्ड फास्ट निर्णय गर्नुपर्छ। तपाईँले भने जस्तो नो if no but, हेर्नुहोस्
होइन, बालेनको यो सरकार आइसके पछाडि कसैलाई अब दोष लगाउने, मलाई फलानुले गर्न दिएन, मलाई यसले गर्न दिएन भन्ने होइन क्या, केही छैन।
त्यो त छुट छँदै छैन। हेर्नुहोस् ए अब त
अध्यादेश ल्याएर हुन्छ कि होइन, ऐन ल्याएर हुन्छ कि अध्यादेश ल्याएर हुन्छ कि होइन, कसैलाई हायर फायर के भन्छ तत्काल फायर गर्नुपर्छ कि हार्ड एन्ड फास्ट काम चाहिँ देखाउनु पर्यो।
दुईटा उहाँलाई यति सजिलो छ नि, उहाँको लोकप्रियता होइन, उहाँको काम गराएको शैली र उहाँलाई जनताले दिएको सिट, यो कुराले उहाँलाई यति सजिलो छ। इतिहासमा सुवर्ण अवसर हो यो, नेपालको इतिहासमा यतिको सुवर्ण अवसर, भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारवाही गर्ने, राजनीतिक परिषद नसान्ने, तर कानुन बमोजिम चाहिँ अब कानुन संशोधन गरेर बरु कोर्रा हाने कानुन ल्याउने हो कि होइन, त्योभन्दा माथिल्लो कानुन ल्याउने हो कि के कानुन ल्याउने हो, अथवा चाहिँ जेलमै सडाउने हो कि अथवा उसको जायजेथा चाहिँ तपाईँको चाहिँ राष्ट्रियकरण गर्ने हो। हेर्नुहोस्, म त अहिले भनिरहेको छु, बालेन शाह प्रधानमन्त्रीमा शपथ ग्रहण गर्ने बित्तिकै उहाँले बालुवाटारबाट सिंहदरबारमा आएर त्यो सिग्नेचर गर्दाखेरि अहिले रेडी बनाउनु राखेको हुन्छ। यी 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री जो पटके छन् नि, उनीहरूको तुरुन्त सम्पत्ति रोका गर्नुपर्छ पहिलो निर्णय। दोस्रो, पासपोर्ट चाहिँ तपाईँ रोका गर्नुपर्छ, सिज गर्नुपर्छ। हेर्नुहोस्, विदेशमा कोही घुम्न गएका छन् होइन, अहिले देखिया छन् नि केही त्यो नेताको दम्पतिहरू होइन, खोला चाहिँ समुद्रको किनारमा मर्निङ वाक गरिरहेको भनेर होइन, उनीहरूलाई तुरुन्त फिर्ता बोलाउनुपर्छ। अनि उनलाई गृहमन्त्री बनाउँदा चाहिँ चुनावमा सहभागी हुने, उनलाई पापाबाट प्रधानमन्त्री बनाउँदा पनि चुनावमा सहभागी हुने, अनि उनलाई सभापति बनाउँदा पनि चुनावमा सहभागी हुने, अनि अर्को सभापति बन्यो अनि चाहिँ तपाईँको चाहिँ अब विद्रोह भयो, विद्रोह पछाडिको निर्वाचन अब म केही नहुने भयो भनेपछि देशबाट भाग्न मिल्छ, निर्वाचन बहिष्कार गर्नु मिल्छ?
होइन, त्यो त उनले म झगडिया हो, अदालतमा मेरो मुद्दा हुन्जेलसम्म म लड्दिनँ भने त्यो त ठिक हो नि। त्यो त केपी ओलीले त्यति भन्न सक्नु पर्थ्यो के
यस्तो हो, लड्दिन त ठिक हो क्या, लड्दिन ठिक हो माने, तर मतदान गर्न त आउनु पऱ्यो नि।
होइन। अदालत नै अदालतको फैसला आएको रहेछ नि त, आज भर्खर फेरि जाँदैछन्, अनि आज पो जाँदै रहेछन्, हामीलाई थाहा हुँदो रहेछ, आज भर्खर जाँदो रहेछन् उता के अरे।
अब खै त्यो त आएको छैन, अब आएको भए मत हाल्न खै गएको त फेरि, मत हाल्न गएको त देखिएन।
नै चुनावमा आएनन्, अस्ति कहिले आएको रहेछन्, अहिले फेरि थाइल्यान्ड जाँदैछन् आज। थाइल्यान्ड कि अर्को कुन देश हो?
होइन, त्यो त त्यहीँबाट त्यहीँ जाँदै हो, यहाँबाट होइन नि, सिङ्गापुरबाट थाइल्यान्ड जाँदै हो।
सिङ्गापुरबाट चाहिँ?
हो त, नेपालमा आएको छैनन् भने।
त्यो त म नेपालमा आएको जस्तो लागेको थियो।
नेपालमा होइन, थाइल्यान्डबाट सिङ्गापुर जाँदै हो अथवा सिङ्गापुरबाट थाइल्यान्ड जाँदै हो।
होइन, तर जे होस् उनले
किन भन्दा उनीहरू त ठुलो नेता भए, उनीहरूसँग पैसा छ, उनीहरू त चेकअप थाइल्यान्डमा गर्छन् अनि उपचार चाहिँ सिङ्गापुरमा गर्छन् नि त। नेपालको शिक्षकसँग उनीहरूलाई विश्वास छैन, त्यही भएर छोराछोरी विदेशमा लगेर पढाउँछन्। डाक्टर र हस्पिटलको विश्वास छैन, त्यही भएर चाहिँ उपचार गर्न टाउको चाहिँ दुखे पनि उता जान्छन्, पेट च्वास्स भए पनि विदेश जान्छन्, ग्यास्ट्रिक भए जापान जान्छन्।
होइन, अब पुरानालाई गाली गरेर हामीले हाम्रो मुख खुल्ला गर्ने नबनाऊ। अब नयाँले पनि होटल होटल धाउने होइन, अनि त्यही गर्ने चाहिँ गर्छन् कि गर्दैन हेर्दै जाउँ सर। अब आमाले त देखाइहालिन् होइन, हेलिकप्टर चढी चढी उनी के भन्छ देश घुमिरहेछिन् होइन। यस्तो काममा चाहिँ अलि लाग्नु भएन, यो चाहिँ गलत हो। आमा आमा भनेका छन् सबैले।
यस्तो छ। यसमा पनि म तपाईँलाई यो दुईवटा कुरामा नि अहिले हामी किन बाहिर बस्यौँ हेर्नुहोस्। बालेन शाहको निमित्त कुमार बेन भन्ने जति विश्वासिलो र जति योगदान पुर्याएको पात्र हो नि, रवि लामिछानेको निमित्त म त्यति पात्र हो। हेर्नुहोस्, त्यसरी मैले साथ दिएको हो नि।
हो, तर कुमार बेनलाई
सुन्नु न, किन म बाहिर बसिरहेको छु भन्दा खबरदारी गर्छु, खबरदारी त गर्छु।
कुमार बेनलाई बालेनले जति विश्वास गर्छन्, रविलाई तपाईँले केही गर्दैनन्। रविले तपाईँलाई भऱ्याङ बनाउँछन्, पुक्क लात्तीले हान्ने कता फालिदिन्छन्।
होइन, यस्तो छ, मलाई केही चाहिए पनि छैन, तर खबरदारी गर्न चाहिँ तपाईँले भने जस्तै क्लोज क्याम्प पनि मैले विरोध गरेँ नि। क्लोज क्याम्प आवश्यक छैन। रोयल सिंहे किन जानु पर्यो? पार्टी कार्यालय त्यत्रो छ, तारे होटल त्यत्रो त पार्टी कार्यालय छ नि, 6-7 तलाको पार्टी कार्यालय छ, हेर्नुहोस् लिफ्ट सहितको छ, त्यत्रो पार्टी कार्यालय हुँदा हुँदै होइन।
त्यो त हजारौँ मान्छे आँगनमा अटाए अस्ति न,
अनि अब उनको गाडीको लाभ लस्कर बढी हुन्छ मानौँ, त्यत्रा पार्किङ छ, अन्डरग्राउन्ड पार्किङदेखि बाहिर त्यत्रो पार्किङ छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एक दिन गए, 10 मिनट बसे, अनि त्यस पछाडि पार्टी कार्यालय हुने पाइला टेकेका छैनन्। यता चाहिँ कुमार बेनको घरमा बसेर चुनावमा पनि उम्मेदवारहरूलाई भेटघाट गरे। हेर्नुहोस्, यो कुरा मलाई चित्त बुझेको छैन। त्यही भएर मैले पटक पटक भनेको छु यो कुरा कि प्रश्न त उठाउनु पर्छ, प्रश्नभन्दा माथि त कोही पनि छैन, भगवान् त प्रश्नभन्दा माथि छैन। हेर्नु,
उठाउने त रहेछ, उत्तर आए पो। त्यो 8 करोडको गाडी किन चढ्यो भने उत्तर आयो त।
ए कस्तो कुरा गर्नुहुन्छ। अब त उत्तर नदिई सुख पाइन्छ र? सांसदले प्रश्न गर्दाखेरि सङ्घीय संसदको रोस्टममा उभिएर उत्तर दिनुपर्छ।
हेरौँ, आशा गरौँ।
1.5 घन्टा, 2 घन्टा, 3 घन्टा
तर त्यो रविले खोल्न खोजेको 25वटा फाइल चाहिँ उहाँले एक महिनाभित्रै हार्ड एन्ड फास्ट ड्याङ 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 होइन, त्यो गोली त्यो इरानले मिसाइल हाने जसरी खोल्नु पऱ्यो कि त्यो
त्यो त पर्यो, त्यो नभए त डेलिभरी नै आएन नि। हेर्नुहोस्, मुख्य समस्या भनेकै भ्रष्टाचार हो।
होइन त।
जेनजी विद्रोहको मर्म भनेकै भ्रष्टाचार हो, भ्रष्टाचारको अन्त्य हो। हेर्नुहोस्, सुशासनको चाहिँ तपाईँको चाहिँ प्रत्याभूति हो। र अर्को जेनजी विद्रोहको चाहिँ मकसद भनेको चाहिँ पुरानाहरूले जो चाहिँ व्यतिथि होइन विसङ्गति गरे, सोसल मिडिया लगायतका चाहिँ तपाईँको चाहिँ हाम्रो जुन चाहिँ मौलिक हक थियो, मौलिक हकमाथि नै प्रहार गर्ने काम गरे। बोल्न पाइन्छ, हेर्नुहोस्, लेख्न पाइन्छ, विरोध गर्न पाइन्छ,
अनि बाल मन्दिरको पक्राउ पूर्जी फेरि आउला त, याद छ है बाल मन्दिरको पक्राउ पूर्जी?
त्यो नआएर हुन्छ, नआएर हुन्छ।
आशा गरौँ। आज तपाईँ पक्का भन्नुहुन्छ, तपाईँ आशातीत हुनुहुन्छ?
पक्का त म भन्न सक्दिनँ, म क्याबिनेटको मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, कि मलाई बनाउनु पर्छ जनताले, मलाई बनाएनन्, मलाई बनाए भए पक्का हुन्थ्यो।
आउनु पर्छै पर्दैन? आउनुपर्छ होइन? तपाईँ उठ्नु
तर यी 25वटा फाइलहरू जो रवि लामिछानेले पल्टाउँदै थिए नि, यो चाहिँ मलाई अलिक ज्ञान छ होइन।
25को छोडिदिउँ न, मलाई त बाल मन्दिरको चिन्ता छ।
यी 25वटा फाइल भनेको ठुला माछा हुन्। यी ठुला माछा चाहिँ महिनाको एउटा पछारिनुपर्छ।
होइन, अरू त मलाई मतलब भएन। त्यो बाल मन्दिर हेर्नुहोस् त, देशभरिका असहाय बालबालिका ल्याएर राख्ने ठाउँको पनि जमिन खिच्या छन् क्या, हडपेका छन्।
पढ्ने ठाउँको पनि जमिन छिया छिया बनाएर खाए,
अझ त्यही जमिन पनि ब्याङ्कमा राखेर लोन लिएका छन्।
प्लटिङ बनाएर टुक्रा टुक्रा बनाएर खाए, बाँकी रहेको पनि ब्याङ्कमा राखेर त्यो 10 करोडको जमिन छ भने 1 अरब ल्याएर चाहिँ फेरि आफ्नै ब्याङ्क रहेछ उनीहरूको। हेर्नु त,
यसको विषयमा चाहिँ होइन बालेनले कति उठाउँछन्, म डे वानदेखि यो चाहिँ होइन नोटिस गर्छु।
यो त तपाईँले यो त डायरी लिएर बस्नु तपाईँले होइन, हरेक दिन यी 25वटा फाइल आजै बेलुका लेखेर राख्नुहोस् होइन, अनि हरेक दिन मलाई प्रश्न गर्नुहोस्, म हरेक दिन राज्यको निकायबाट बालेनबाट उत्तर माग गर्छु।
किनभने रवि लामिछाने 8 महिना कालो कोठरीमा बस्नु परेको कारण पनि त्यही कारणमध्ये एउटा कारण त्यो पनि हो कि।
त्यही हो मुख्य कारणै, त्यही हो। होइन भने उनलाई सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध केही पनि लगाउनु थिएन। त्यति मात्रै होइन, सहकारीको विषयमा नि प्रवेशै हुन्थेन। त्यसै सूर्य थापाले अहिले जगदीश खरेल चाहिँ तपाईँको चाहिँ मन्त्री हुँदै सांसद हुनुभयो होइन, उनको पनि चाहिँ अहिले विरोध भइरहेछ, अहिलेसम्म पनि पिएसओ फिर्ता नगरेर होइन, ढोका खोलिदिने पियासो राख्ने हो।
अनि यिनीहरूलाई पनि फेरि यिनको पनि पारा चाहिँ है, हरेक नोकरलाई चाहिँ के हुन्छ अरे भने नि सर, मालिक बन्ने सपना हुन्छ अरे क्या।
अब अरू मन्त्री कसैलाई पियासो नचाहिने, सबैले पियासो छोडेर हिँडिसके।
यसलाई चाहिँ किन चाहिन्छ क्या?
महावीर पनि ऊ बल्छी थाप्दै हिँडेको छ, नाच्दै हिँडेको छ, होइन, उनी पनि त मन्त्री भए मान्छे हो, अनि उनलाई मात्रै किन चाहियो पियासो?
ढोका खोलिदिनु पर्ने, अझ
अस्ति पनि त्यहाँ चाहिँ होटलमा पनि चाहिँ सबैले चाहिँ विरोध गरे, हेर्नुहोस् होइन, पत्र पत्रिका अनलाइनहरूले लेखे, मिडियाहरूले लेखे, उनी त त्यो पिएसओले ढोका नखोलेसम्म बाहिरै ननिस्किने रहेछन्, चुप लाएर बसिरहन्छन् होइन, हेर्नुहोस् त।
कस्तो सामन्ती रहेछ क्या यो मान्छे त, पुरै सामन्ती प्रवृत्ति के
अनि त्यस्तो त हुँदै हुँदैन। त्यही भएर हो यही कुरा त, यही कुराको आवाज उठाउनुको निमित्त यदि म टिके सांसद भएर समानुपातिकमा गए अथवा टिकट लिएर काठमाडौँ एकबाट उठेर विजय भए मैले उठाउन सक्थेँ त? पार्टीले कारवाही गर्थ्यो गर्थेन? राइट टु रिजेक्ट भन्थ्यो, निकालिदिइहाल्थ्यो, रिकल भन्थ्यो, होइन।
गरिहाल्छ।
त्यस कारणले गर्दा नै बाहिर बस्या हो।
रिकल न सिकल
यो विषयमा चाहिँ हामीले आवाज उठाउन पर्छ, होइन।
ल हस्।
अब भोलि बन्ने मन्त्री, प्रधानमन्त्री अनि जवाफदेहिता भएन भने, प्रश्नको उत्तर आएन भने त हिजो चित्तबुद्ध जवाफ नआउँदाखेरि शेरबहादुरलाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई भित्तामा पुर्याएको होइन र नेपाली जनताले?
मेरो बालाई चाहिँ फोन गरिदिनु ल। हिजो जसरी केपी ओलीको 2/3 सरकार हुँदा पनि नडराइकन प्रश्न उठाइयो, प्रचण्डको सरकारमा नडराइकन प्रश्न उठाइयो, देउबाको सरकारमा पनि नडराइकन प्रश्न उठाइयो। अब बन्ने होइन यत्रो 2/3 सरकारले पनि गलत गरेको ठाउँमा चाहिँ नडराइकन प्रश्न उठाइरहन्छ, औँलो ठडाइरहन्छ क्या, नमरुन्जेलसम्म होइन। अनि उहाँलाई चाहिँ अलिकति सम्झाइदिनुहोस् क्या, यो जे मान्छेले हो हो वा वा गरेको छ त्यो वा वातिर त म लैमा लाग्दैन, तर प्रश्न त उठाइन्छ नि।
होइन, यस्तो छ अहिले सुन्नु न, अहिले प्रश्न उठाउने बेला भएको छैन।
छैन त्यो खत्री गेट हेर्नु न, त्यो खत्री गेट हो।
13 गते पछाडि सुन्नु न,
अस्ति त्यो के भन्छ गङ्गा दाहालको ब्यागको कुरो त गर्छ फेरि, अनि आफैलाई फेरि लुई भिटन बोक्नु त रहर रहेछ, भरे चाहिँ के भन्छ नकअफ भन्छ के, मतलब डुप्लिकेट भन्छ।
खै त्यो के हो खास?
डुप्लिकेटै किनै सही, तिमी सामान्य ब्याग बोक्नु सक्दैनौ, तिमीलाई पनि मौका मिले त ओरिजिनल ब्याग बोक्ने मन त रहेछ नि त, तिमीलाई ब्रान्डेडै किन चाहिन्छ त?
यस्तो छ। अब त्यो चाहिँ त्यो ब्रान्ड हो, रियली हो त्यो?
लुई भिटनको तर नकअफ रहेछ क्या, डुप्लिकेट रहेछ। अरूले पनि त डुप्लिकेट बोक्या हुन सक्छ नि त, अरूले चाहिँ डुप्लिकेट बोक्या हुन सक्दैन। तिमीहरूले अरूले बोक्दा चाहिँ कति के भन्छ खुइल्यायो हो, तिम्रो चाहिँ ओरिजिनल हो कि डुप्लिकेट हो कसरी थाहा हुन्छ?
अब सुन्नु न, अरूले प्रतिकार गर्न सकेनन्, उनले चाहिँ मैले यतिमा किने, यति सालमा किने भनेका छन्, होइन।
2800मा दिन्छु भन्दैछ केटोले, तर तिमीलाई फेरि मालिक बन्ने रहर चाहिँ किन त भने क्या?
28,000 ए 20,000 कसैलाई पनि एउटा म तपाईँलाई
अनि तिमीले ब्रान्डेड किन बोक्नु पऱ्यो त?
प्रश्न अलि धेरै थुपार्नुभयो तपाईँले, सुन्नु न। अब पहिलो कुरा त 13 गते यो देशले ताजा जनादेश सहितको 35-36 वर्षको केटो प्रधानमन्त्री पाउँदैछ। 14 गतेबाट हामीले प्रश्न पनि गर्छौँ, उहाँहरूले काम गर्यो भने जय जयकार पनि गर्छौँ। हेर्नुहोस्, अब यो अन्तर्वार्ता हेरिसके पछाडि मैले कसैलाई सम्झाइरहनु पर्दैन, प्रश्न त सबैले गर्नुपर्छ नि।
13 गते पो हो राखा,
13 गते हो, 13 गते रामनवमीको दिन।
अलिक खरो गते भयो नि त सर। रामनवमी त फेरि राम्रो भयो होइन, तिथिले राम्रो भयो।
होइन, अब त्यो सबै देखाइवरी चिठी तिथि सबै हेरिवरी गरेका रहेछन् होइन घरमा चाहिँ।
13 नम्बर चाहिँ अलि अशुभ लाग्छ कि मलाई, किनभने त्यो ग्रान्डीको 13औं तलामा थियो, हेर्नुहोस् भने 13औं तला छैन, त्यो 14औं तला हो, तर टेक्निकली त्यो 13औं तला हो।
त्यो अङ्ग्रेजहरूले चाहिँ प्राय 13 चाहिँ नराख्ने रहेछ केमा पनि। हेर्नुहोस्, 13औँ आइसके पछाडि त्यसलाई बरु 14 लेखिदिने, 13लाई चाहिँ अलि अशुभ मानिने रहेछ उनीहरूकोमा चाहिँ।
अलिक खरो मानिन्छ कि त्यसलाई, त्यही त।
नेपालीमा चाहिँ अब हो कि होइन, नेपालमा पनि त्यो प्रचलन चाहिँ रहेछ त्यहाँ होइन, देखियो हामीले केही ठाउँमा, जे होस् होइन। अब त्यस पछाडि हामीले प्रश्न उठाउन पर्छ, उनीहरूले राम्रो काम गर्ने भने राम्रो काम गर्दाखेरि यो चाहिँ राम्रो काम गर्यो भनेर जनतालाई सूचित नै गराउनु पर्छ। हाम्रो अहिले दुवै हेर्नुहोस्, दुवै अभिभारा हाम्रो काँधमा छ। राम्रो गर्यो भने क्या बात भन्ने, अनि बाटो बिरायो भने खबरदार भन्ने हो।
होइन सुन्न, हामीले के गर्छौँ भने नि, अब के अरे त्यो प्रचण्डले लगाएको के को ज्याकेटको 50,000 मूल्य भनेर लेख्यौँ, हामी सबैले विरोध गऱ्यौँ नि, मर्ने गरी विरोध गऱ्यौँ नि।
हो।
गङ्गादारले बोकेको कोचको ब्यागको हामीले विरोध गऱ्यौँ नि त होइन, लुई भिटनको यिनीहरूको जुत्ताको विरोध गऱ्यौँ। अनि अरूलाई डुप्लिकेटै भए पनि त्यही चाहिने रहेछ भनेपछि त उनीहरू पनि मौका पाए त मालिक बन्ने रहेछन् भन्ने चाहिँ डर लाग्यो क्या मलाई। समस्या त्यहाँनिर हो क्या, नत्र भए साधारण तपाईँ र हामीले कहीँ ब्रान्ड लोगो भएको लगाएको छ तपाईँ लाग्छ?
अब यस्तो हो,
तपाईँको ज्यानमा लोगो भएको केही चिज छ त ल भन्नुहोस् त?
यो नेपालको लोगो छ एउटा, यही हो मेरो ब्रान्ड।
अनि खोइ त, अनि हामीलाई त फेरि त्यो जरुरत पर्दैन त, पर्छ त हामीलाई?
हाम्रो कोट भनेको यो 5,500 6,000को।
अब त्यो ब्रान्डेड नबोकेर तपाईँ र म के नेपाली भएनौँ त?
यस्तो हुन्छ, सबैको चाहिँ एउटै सोचाइ हुँदैन, एउटै मन हुँदैन, होइन, एउटै स्वभाव हुँदैन।
के थाहा त त्यो गङ्गादारले बोके नकफ हो कि सोधे त यिनीहरूले कहिले कहिले मौका दिए त यिनीहरूले?
त्यो त यस्तो नि, सुन्नु न, हामीले त्यति बेलै भनेनौँ, यी 4जना मन्त्री कोही मध्यरात नै उठेर चाहिँ तपाईँको निर्वाचनमा चाहिँ सहभागी हुन कुद्दाखेरि कोही राजीनामा दिएर अघिल्लो दिनसम्म म त सञ्चारकर्ममा फर्किन्छु भन्दै नै जगदीश खरेल, हेर्नुहोस् होइन, मलाई यो मन्त्रीको 6 महिने कार्यकाल सकेपछि म सञ्चारकर्मी फर्किने हो भन्थे ओम प्रकाश अर्याल।
के भन्थ्यो र यसले, त्यो मान्छेले के अरे त्यो उसमा त्यो इमेज टेलिभिजनमा मेरो के अरे मेरो आजसम्मको मेरो तलब ऊ छ अनि म फर्केर आउने के भने होइन, नाटक गरे होइन?
हो, आजको त तलब पाक्यो होला नि, आज त हाजिर चढाएँ मैले भनेको थिएँ कि निस्किँदाखेरि होइन। बिचरा त्यो जेन्जीका परिवार रोइरहेको थिए, उनी हातै निक्लिरहेको थियो त्यो दिन पनि।
यी सब नाटकबाजहरू क्या
अनि ओम प्रकाश अर्याल हेर्नुहोस् त कस्तो अनैतिक मान्छे। ठिक छ, उनको योग्यता छ, क्षमता छ, त्यसमा कुनै पनि मेरो प्रश्न होइन, तर ओम प्रकाश अर्यालले नै ओम प्रकाश अर्याललाई, श्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा चाहिँ मनोनयन गरेको छ भन्दाखेरि कति चाहिँ हास्यास्पद क्या। त्यो जेन्जीको त्यो चाहिँ तपाईँको चाहिँ दुःखको घाउमा होइन, त्यो घाइतेको घाउमा नुनचुक छर्ने काम गर्नुहुन्छ। शहीदको परिवार एकजना लान सकिँदैन राष्ट्रिय सभामा भने क्या।
यिनीहरू माओवादी हुन् क्या, नयाँ भर्सनको माओवादी हो सर यिनीहरू। त्यो जनताको छोराछोरीको आलो रगत बानेश्वरमा बगाएर सत्ताको स्वाद चाखेका है, यी चाहिँ माओवादीका अर्को भर्सन हुन् क्या।
अनि त्यही भएर हामीले त्यतिखेर के भन्यौँ, अनि हेर्नुहोस् त, अनि ती चारजना मन्त्रीहरू उनीहरूलाई चाहिँ के जनादेश थियो, चुनाव गरौँ, बिचमा चाहिँ तपाईँको भागेर हिँडे। तैपनि हामीले चाहिँ ल ठिकै छ नि त भन्थ्यौँ, चाहिँ तपाईँको त्यति बेला विरोध त गऱ्यौँ हामीले होइन, निर्वाचित भएर आए। अब के गर्दा रहेछन्, अब मन्त्रीमा कतिको रसाकसी गर्दा रहेछन् अनि हो त।
अहिलेसम्म पिएसओ फिर्ता दिएको छैन, त्यो फेरि बन्छु भनेर हेर्नु न, त्यो लाज लाग्दैन भने पिएसओ फिर्ता दिनु पर्दैन त्यो मान्छेले।
हेर्नु त, पिएसओ फिर्ता नगरेको छ। अब पिएसओ चाहिँ तपाईँको चाहिँ फिर्ता नगर्ने हो भने त पुरानो र मन्त्री र नयाँ मन्त्रीमा के फरक भयो?
अनि यिनीहरूलाई त त्यही हो त, मैले भन्न भने यिनीहरूलाई के भने हामी नोकर भइरहनु पर्यो, अब हामी मालिक बन्ने, यिनीहरू सबैलाई मालिक बन्ने ख्वाब चढेको हो क्या।
अब जे होस्, अहिले हामी यति कल्पना गरौँ, बालेन नेतृत्वको क्याबिनेटमा यस्ता होइन व्यक्तिहरू सहभागी हुने छैनन् क्याबिनेटमा। उनले चाहिँ योग्य क्षमतावान व्यक्तिहरू क्याबिनेटमा ल्याउनेछन् र हार्ड एन्ड फास्ट आफ्नो अर्को नभनिकन, दायाँको होस् कि बायाँको होस् होइन, दाइ पर्ने होस् कि भाउजू पर्ने होस्, जो भए पनि होइन चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा ल्याउन् र पार्टीलाई चाहिँ र सरकारलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन्, जनताको मन जित्ने काम गरून्। कमसेकम अर्को निर्वाचनमा त्यो 64 सालको माओवादी 70मा आइपुग्दाखेरि यत्रो माओवादी होइन, 70मा यत्रो माओवादी भयो, 74मा यत्रो यत्रो माओवादी भयो, अनि 79मा यत्रो यत्रो माओवादी भयो, अनि अहिले 82मा यत्रो चिम्टिल टिप्ने माओवादी भयो नि। यस्तो चाहिँ देख्न नपरोस्, यो नेपाली जनताको चाहना यो होइन। कमसेकम 5 वर्ष बालेन नेतृत्वकै सरकार र 5 वर्ष पछाडि चाहिँ कामले गर्दाखेरि निर्वाचनमा मतै माग्न जान्नुपर्ने परिस्थिति एक छापे 165मा 165 नै जनताले विजय गराएर पठाउने वातावरण उहाँहरूले बनाउनु होला, बनाउनुहोस्, हामीले त्यो कामना गरौँ। अब हेर्दै जाउँ 13 गते पछाडिका दिनहरू कति सहज कति असहज होइन हुन्छन्, त्यसको मूल्याङ्कन त हामी फेरि त्यसबाट चाहिँ तपाईँको डे 1 डे 2 भनेर गरि नै हाल्छौँ त।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।